नमस्ते सबैजनालाई। आज हामीले इन्जिनियरको कथामा इन्जिनियरिङ गरिसक्नु भएको अनि आफ्नो पेसा परिवर्तन गर्नुभएको भन्न रुचाएँ। नेपाली फिल्म इन्डस्ट्रीको चर्चित नायिका, त्यो पनि इन्जिनियर हुनुहुन्छ, हाम्रो क्षेत्रबाट जाने मान्छे जहाँ पनि चर्चित हुने सुरक्षा पन्तजीलाई बोलाएका छौँ। नमस्ते हजुर, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु।
इन्जिनियरिङ अनि फेरि यता कलाकारितातिर कस्तो फ्युजन हो यो
इन्ट्रेस्टिङ फ्युजन हो यो, एक्सपेरिमेन्टल फ्युजन हो यो।
है? एउटा क्षेत्रलाई चाहियो फ्याक्ट, प्रुफ, केही तथ्य नै चाहियो। अर्कोलाई चाहिँ इमेजिनेसन, कल्पना चाहियो।
कल्पना। कल्पना चाहियो।
कल्पना चाहियो भन्न त मिलेन होइन। त्यस्तो कसरी मिल्छ त, सोच मिल्छ त त्यसरी काम गर्दाखेरि?
मिल्दैन।
जस्तै काम गर्दाखेरि यो चाहिँ मान्छेले भनिरहेछ, हावै भनिरहेछ, यो त कसरी हुन्छ इन्जिनियरिङमा भने जस्तो लाग्दैन?
दुइटा तपाईँले भने जस्तो नितान्त डिफ्रेन्ट पेरिफेरीमा बसिरहेको सब्जेक्टहरू चाहिँ हो। एउटा फ्याक्टबाट चल्छ, एउटा इमेजिनेसन, सेन्सेसहरू यिनीहरूबाट चल्ने भयो, इमोसनबाट चल्ने भयो। सो लेफ्ट एन्ड राइट जस्तै छ। त्यही भएर त मैले इन्जिनियरिङ नगरिकन एउटा मात्रै गरेर हो नि त, दुइटै गरेर भए क्लास हुन्थ्यो। बिचमा चाहिँ एउटा पोइन्टसम्म चाहिँ इन्जिनियरिङको अब मास्टर सक्ने उद्देश्यले चाहिँ पढिराखेको थिएँ र सँगसँगै फिल्म पनि गरिराखेको थिएँ। त्यो दुइटा गर्दाखेरि चाहिँ भनौँ न त्यो दुइटाको डिफ्रेन्सेस हेर्न, केलाउन, एक्सपेरिमेन्ट गर्न चाहिँ मलाई एकदम मजा लाग्थ्यो भनौँ न। अहिले चाहिँ नितान्त एउटा कलाकारको रूपमा मात्रै कार्यरत छु।
तपाईँले इन्जिनियरिङ प्र्याक्टिस पनि गर्नुभयो,
हजुर, मैले लगभग 1.5 वर्ष जस्तो हाइराइज बिल्डिङमा काम गरेँ, Site supervisor.
के काम गर्नुभयो? वा अनि लेडिज साइड सुपरभाइजरलाई कतिको टेर्दा रहेछ नि त साइडमा काम गर्ने मान्छेहरूले।
अब एकदम लेडिज लेडिज भएर साइडमा बस्या भए चाहिँ टेर्दैनन् होला। म चाहिँ अलिकति टम बोय पारामा हिँडिरहेको हुन्थेँ, टम बोइस थिएँ म चाहिँ। अनि थर्काउँथेँ म त, काम गरेन भने पनि यसो थर्काउने अथवा भनौँ न बुझाउने, सम्झाउने। मेन त हामीले भनौँ न इन्जिनियरिङको फिल्डमा काम गर्दाखेरि चाहिँ जुन भनौँ न लेबरमा काम गरिरहनु भएको व्यक्तिहरूसँग चाहिँ बोल्न जानिएन, उहाँहरूलाई कन्भिन्स गर्न जानिएन भने काम हुँदैन नि त। सो त्यो एउटा खुबी चाहिँ कता कता थियो भनौँ न।
तपाईँ पहिलेदेखि मिडियातिर जोडिएको भएर त्यो चाहिँ तपाईँसँग कम्युनिकेसन स्किल चाहिँ राम्रो थियो।
हजुर हजुर, सायद त्यसले चाहिँ हेल्प गर्यो भनौँ न।
तपाईँ पढ्दा पढ्दै मिडियातिर जोडिनु भयो होइन?
मैले इन्जिनियरिङको अन्तिम परीक्षा भनौँ न फाइनल बोर्ड इक्जाम दिइसकेपछि चाहिँ मैले फिल्म सुरु गरेको हो, पहिलो फिल्म। त्योभन्दा अगाडि अलिकति अगाडि चाहिँ मैले टेलिभिजनमा पार्ट टाइम जब चाहिँ गर्थेँ।
भनेपछि यसरी पनि इन्जिनियरिङ गरेका साथीहरूलाई यदि मिडियामा जान मन छ भने त्यो मिलाएर जान मिल्ने रहेछ भन्ने कुरा एक्जाम्पल हो होइन?
तपाईँ त्यस्तो होइन, त्यस्तो नबिग्रिनु होला प्लिज। इन्जिनियरिङ
नबिग्रिनु कसरी भयो? देशकै नाम चलेको हिरोइनले अनि यतातिर चाहिँ नआउनु भन्यो भने त फेरि इन्डस्ट्री त नराम्रो रहेछ भन्ने बुझ्ला नि।
नराम्रो त होइन, तर सर्टेन एउटा चिजमा फोकस भएर कम्प्लिट गरेपछि मात्रै अर्को चिजमा जाँदाखेरि चाहिँ बेटर हो जस्तो लाग्छ मलाई चाहिँ, आफैले अनुभव गरेको हुनाले।
त्यतिखेर पढाइ ह्याम्पर भयो अलिकति तपाईँ बिचमा जाँदाखेरि।
एकदम एकदम डाइभर्ट,
एक दुईवटा तपाईँको ब्याक लागेका किस्साहरू पनि कहिलेकाहीँ फेसबुकतिर रिलहरूमा भेटिन्छन् नि।
एक दुईवटा होइन, डबल डिजिट नै, डबल डिजिट ब्याक्सहरू नै थियो।
तपाईँले छिटै हो?
अब त्यति बेला सिनेमा मिडियामा काम गर्दै गर्दाखेरि बिस्तारै ब्याक लाग्दै गयो। अनि के अरे फिल्ममा स्टार्ट गरिसकेपछि चाहिँ त्यो फिल्म गर्दै गर्दै ब्याकहरू कम्प्लिट गर्नुपर्ने अवस्था थियो।
ए
यतापट्टि सुटिङमा जाने अनि दौडेर फेरि भनौँ न अब भोलि इक्जाम छ भने आज रातभरि पढेर चाहिँ इक्जाम दिन्छु भन्ने हिसाबले दुइटा जगल चाहिँ गरिरहेको थिएँ मैले।
तपाईँलाई पानीका सब्जेक्ट त लागेनन् होला, अनि मास्टर्स फेरि पानीमा गर्नुभयो त?
पानीकै सब्जेक्ट लागेको त्यही त हो, किन लाग्यो मलाई पानीमै किन लाग्यो भनेर चाहिँ मैले आफ्नो पेसेन्स टेस्ट गर्नलाई मैले पानी नै पढेको, तर मैले थाहा पाएँ कि पानी मेरो लागि होइन रहेछ जस्तो लाग्यो। मलाई चाहिँ फ्लुइड अनि हाइड्रोलिक्स र हाइड्रोलोजी एकदमै टफ लाग्ने, किन किन स्ट्रक्चर चाहिँ मजा लाग्थ्यो, म्याथ्सहरू मनपर्ने, इक्वेसनहरू मनपर्ने।
स्ट्रक्चरतिर चाहिँ?
हुन त अब हाइड्रोलोजीहरू यो फ्लुइडहरू पनि इक्वेसनहरूबाटै ड्रिभन छ, बट स्टिल अलिकति स्ट्रक्चर चाहिँ भनौँ न क्यालकुलेट गर्न यो गर्न चाहिँ मजा लाग्थ्यो।
ए भनेपछि तपाईँ र मेरो त्यो चाहिँ मिल्दो रहेछ। मलाई पनि एक दुईवटा पानीकैले अलिक दुःख दिएको थियो।
पानीको हो किन पानीको गाह्रो हो के हो?
खै क्वेसन पनि त्यस्तै औडा औडा आइदिने। एउटा हाइड्रोलिक्स भन्ने सब्जेक्टमा हाम्रो क्लासको एकजना नि पास नभएको अब।
हाइड्रोलिक्स है, हाइड्रोलिक्समा ओहो गड, त्यो ब्याग कटाउन मलाई कम ताण्डव।
अनि यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने त्यो पानीका सब्जेक्टहरूमा किन हो त्यस्तो धेरै क्वेसन गाह्रो सोध्ने अथवा ट्विस्ट गरिदिने क्या प्रोफेसरहरूले टिचरहरूले नै त्यो खेल खेले हो कि के हो के हो?
सायद ल्याङ्ग्वेजको पनि हो जस्तो लाग्ने कि स्ट्रक्चर चाहिँ स्ट्रेट फरवर्ड हो होइन, सर्टेन यो चिज हो, यो चिज हो, यो निकाल भनेर भने जस्तो छ। हाइड्रोलिक्सको अथवा फ्लुइडको चाहिँ घुमाएर घुमाउँदा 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 के भने कुरा बुझ्दैन, अनि अल्टिमेटली खास त्यस्तो गाह्रो पनि हुँदैन, त्यो केवल शब्द मात्रै घुमाइदिइरहेको जस्तो चाहिँ पछि इक्जाम हलबाट बाहिर निस्केपछि जब फर्स्ट बोय फर्स्ट गर्लहरूले डिस्कस गर्न थाल्ने पेज आउँछ नि, ए ओके it was easy भने जस्तो।
के भने कुरै बुझ्दैन, भनेपछि इन्जिनियरिङ 4 वर्ष नै लाग्यो कि बढी लाग्यो त?
6 वर्ष कम्प्लिट गर्न।
2 वर्ष एक्स्ट्रा हो।
अब फिल्म गर्दै थिएँ, फिल्म सँगसँगै फिल्मको सुटिङ भनेको चाहिँ तपाईँको 30 दिनको सुटिङ, कता कता जानुपर्छ, मेरो ब्याकहरू पनि थियो, ब्याकको पनि एउटा टाइम हुन्छ नि त, अनि त्यो दुइटा कोअर्डिनेट गर्दा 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 लगभग मलाई 2 इयर्स लाग्यो एक्स्ट्रा टु कम्प्लिट ब्याचलर्स।
ल त्यो पनि गजबै रहेछ। भनेपछि त्यही बिचमा
यो कहाँ गजब त।
चाहिँ जान नहुने रहेछ। यदि तपाईँलाई क्लियर गर्नु छ भने क्लियर गर्नुहोस् अनि जानुहोस्।
त्यही भएर मैले कम्प्लिट गर्नु बरु होइन, इन्जिनियरिङ चाहिँ कम्प्लिट गरेर अनि त्यसपछि स्टार्ट गरेको बेटर। अथवा मेरो केसमा त्यस्तो भए हुनसक्छ, कोही अझै प्रिटी स्मार्ट पनि हुन सक्नुहुन्छ जसले they can carry.
त्यो चाहिँ अब अरूलाई छोडिदिउँ त्यो कुरा चाहिँ होइन।
अरूलाई छोडिदिउँ।
हजुरलाई सबैभन्दा बढी चाहिँ के याद आउँछ त्यो बेलामा? तपाईँ काठमाडौँ इन्जिनियरिङ कलेज पढ्या, कालीमाटी
हजुर हजुर,
कलेज पनि राम्रै छान्नु भएको रहेछ। अनि के याद आउँछ त्यहाँ चाहिँ बढी?
पोलिटिक्स।
पोलिटिक्स आउँछ? तपाईँ पनि मेम्बरै बन्नुभएको थियो क्या?
अलमोस्ट भन्नाले अब त्यहाँ पोलिटिक्सको माहौल चाहिँ भइरहेको हुन्थ्यो। I think most of the engineering कलेजमा छ पनि, not just engineering college, lots of college. अब एउटा विद्यार्थीको सङ्गठन जस्तो भनौँ न, विद्यार्थीको हकमा बोल्ने कुराहरू।
बिचरा त्यो बेलामा के बोल्नु हकमा?
अनि त्यति बेला चाहिँ म त्यो कुराहरू बल्ल बुझ्दै थिएँ नि त होइन, अनि ए ओके यस्तो खालको एउटा टिम पनि हुँदो रहेछ जसले चाहिँ अब कलेजले एउटा इन्स्टिट्युसनले not every time विद्यार्थीकै हकमा केही गर्छ भन्ने पनि हुँदैन नि त, कहिलेकाहीँ केही त्रुटि हुनसक्छ, डिफेक्ट हुनसक्छ, त्यो कुराहरूलाई औलाउनको लागि बनेको सङ्गठन पोलिटिक्स भनौँ न, त्यो चाहिँ बहुत याद आउँछ। किनभने केटाहरूको माहौल हुन्छ इन्जिनियरिङ कलेजमा, अनि केटाहरू पोलिटिक्स भनेपछि चाहिँ ज्यान दिने गफ, त्यो उहाँहरूको त्यो हुन्छ नि ट्युनिङ बन्डिङ चाहिँ पोलिटिक्सले चाहिँ ल्याउँदो रहेछ।
ज्यान दिन्छ। त्यो बेलामा कलेज लेभलमै पनि त फाइटहरू हुने, एउटाले अर्कालाई होइन ड्याङ्की ड्याङ हानेको छ होइन, कुन पार्टीकोले अर्को पार्टीलाई हान्यो भन्यो, कलेज भोलिपल्ट बन्द हुने, त्यस्तो पनि चल्थ्यो होला।
एकदम मैले त देखेको छु। एकदम एकदम त्यस्तो माहौलमा हामी भनौँ न 4 वर्ष बिताएको केटीहरू कस्तो हुन्छ भन्नु त, ड्याङ डुङ, यता कसैले के जलाइरहेछ, उता कसैले कसलाई कुट्यो, जस एउटा भनौँ न इन्ट्रेस्टिङ र एडभेन्चरस 4 वर्ष चाहिँ लाग्छ मलाई इन्जिनियरिङ अहिले फर्केर हेर्दा।
भनेपछि त्यो रमाइलो नै बित्यो। लेडिजहरूको सङ्ख्या त कम नै थियो होला।
त्यति बेला कम नै थियो मेरोमा। मैले पढ्दाखेरि हाम्रो 3टा सेक्सन थियो, अब पर सेक्सन 30-40 स्टुडेन्ट्समा 5-6 गर्ल्स इच सेक्सन।
अहिले तपाईँसँगै पढ्नुभएको कोही साथीहरू त इन्जिनियरिङ प्रोफेसनै गर्दै गर्नुभयो होला।
हजुर, म्याक्सिममले मै मात्र हो बिग्रेको
के डिफ्रेन्स लाग्छ तपाईँलाई यो र त्यो?
आर्ट र इन्जिनियरिङ।
के मैले गलत गरेँ जस्तो कहिले लाग्छ कि कहिले ठिक लाग्छ चाहिँ? किनभने मान्छेको त सोचमा त धेरै खालका सोच आउँछन् नि एकै दिनमा पनि। एउटा साथी ल उसले त त्यसमा मास्टर्स गर्यो, राम्रो गर्यो, पिएचडी गर्दैछ भन्ने कहिलेकाहीँ आफूलाई लाग्छ, लोभ लाग्छ होइन।
लोभ एउटा इच्छा। हजुर
कुनै बेला म त जे भए पनि यो लेभल त होइन गेन गरेँ भने जस्तो लाग्छ, त्यस्तो हुँदैन?
हुन्छ, त्यस्तो खालको थट्सहरू आइरहेको हुन्छ। ह्युमन बिङ नै हो नि त, कहिलेकाहीँ त्यो ला मैले अर्को प्रोफेसनमा अझै बेटर गरेर अझै लाइक भनौँ न मोर रिनाउन्ड छ नि त इन्जिनियरिङ, अझै पनि प्रेस्टिजियस छ, सम्मान गर्नुहुन्छ इन्जिनियर भन्ने बित्तिकै। अब त्यो अझै पनि कलाकारिता क्षेत्रले स्ट्रगल गर्दैछ, एउटा एक्ट्रेस हो, कलाकार हो भन्ने सम्मान र एउटा इन्जिनियर हो भन्ने सम्मानको त्यो पर्सपेक्टिभ अझै पनि फरक छ। अनि त्यस्तो बेला चाहिँ ओहो भने जस्तो लाग्छ। तर एउटा स्टेटमा पुगिसकेपछि, कलाकारिताको एउटा स्टेटमा पुगेपछि चाहिँ इन्जिनियरिङ जत्तिकै राम्रो माहौल छ कलाकारितामा भन्ने फिल भएपछि फेरि त्यस्तो थट आउँदैन। सो कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ आउँदाखेरि अब आउन दिन्छु, आइराखोस्।
कुनै बेला फेरि म रिटर्न भएर त्यो प्रोफेसनमा जान्छु जस्तो पनि लाग्छ।
मलाई एकदमै मनपर्छ इन्जिनियरिङ पेसा चाहिँ, because it's a very creative field मलाई लाग्ने चाहिँ।
मलाई फ्याक्टहरू एकदमै मनपर्छ, मलाई म्याथ्स पहिलेदेखि एकदमै मनपर्ने, फिजिक्स मनपर्ने, भनौँ न अलिकति म टेक्निकल्ली नै ड्रिभन चाइल्ड सानैदेखि, कन्स्ट्रक्सनहरू इन्जोय गर्ने होइन। त्यो हाउभाउको बच्चाले इन्जिनियरिङ पढेको हो, मन लागेरै पढेको हो, क्रिएटिभ एस्पेक्ट एक्सप्लोर गरौँ भनेरै पढेको हो। त्यही भएर यो 4 वर्ष almost I think 6 years masters पनि गरेर यत्रो डेडिकेट गरिसकेपछि चाहिँ मलाई यो खेर फाल्नु चाहिँ छैन, कुनै न कुनै एङ्गलबाट पछि एकचोटि प्र्याक्टिस गर्ने इच्छा चाहिँ छ।
भनेपछि मैले एउटा क्वेसन तपाईँलाई राखेको थिएँ, तपाईँ विदेशमा नै जन्मिनु भएको बच्चा हुनुहुन्थ्यो भने तपाईँ इन्जिनियरिङ नपढ्न पनि सक्नुहुन्थ्यो होला भन्ने मेरो प्रश्न चाहिँ अहिले आएर गलत हुन नि सक्यो, किनभने तपाईँलाई त्यति धेरै साइन्ससँग होइन अथवा एउटा चाहिँ फ्याक्टसँग इन्ट्रेस्ट भएको मान्छेले त पढ्ने फेरि साइन्स नै हो नि त होइन। तर पनि तपाईँले सोच्दाखेरि मैले कला पढ्नु पर्थ्यो अथवा यो आर्ट पढ्नु पर्थ्यो, फिल्म मेकिङ पढ्नु पर्थ्यो, मैले यो वेस्ट गरेँ मेरो टाइम होइन, रियलमा मैले त्यो गरेको भए तपाईँ कान्स फिल्म फेस्टिभल के भन्छ
कान भन्छ खासमा चाहिँ, त्यो मलाई नेपालीमा कान भन्ने जस्तो लाग्ने हुनाले मैले कान चाहिँ भन्छु, प्रोनाउन्स चाहिँ कान भन्दो रहेछ।
त्यहाँसम्म तपाईँ जानुभयो होइन?
हजुर,
त्यहाँभन्दा अझै नेक्स्ट लेभल पनि होला नि, अब हामीलाई त थाहा छैन, तपाईँलाई थाहा होला होइन, अस्करहरू होइन।
let's hope, अस्करहरू। हजुर
भनेपछि त्यो लेभलसम्म पनि जानलाई त त्यो फिल्म पढेको मान्छेलाई झन् बढी सजिलो होला नि त।
एकदम हो। फिल्म नै प्रिसाइजली पढाए भए त अझै कति कुराहरू ढिलो ढिलो डिस्कभर हुन्छ नि त, प्र्याक्टिस गर्दै गएको हुनाले त्यो अलि अगाडि नै डिस्कभर भएर मेरो टाइम सेभ हुन्थ्यो, म अझै स्किलफुल चाँडै हुन्थेँ भन्ने कुरा चाहिँ हो। बट स्टिल लसमा चाहिँ गएको छैन। मलाई इन्जिनियरिङको पर्सपेक्टिभहरू जहिले पनि जीवनमा काम लागिरहेको हुन्छ, एज एन आर्टिस्ट पनि।
कसरी?
एज एन आर्टमा पनि धेरै कुराहरू एनालाइसिस गर्नुपर्ने हुन्छ होइन, धेरै कुराहरू फ्याक्टहरू पनि हेर्नुपर्ने हुन्छ। हामी पनि रिसर्च बेस मोडमा पनि हुन्छौँ कहिलेकाहीँ। त्यो सबै चिजहरू चाहिँ एउटा टेक्निकल विद्यार्थीले, टेक्निकल स्टुडेन्टले चाहिँ चाँडै गर्न सक्दो रहेछ कि। हामी इन्जिनियरिङमा कसरी पढ्छौँ, हामी एकदम एनालाइटिकल मोडमा लास्ट our प्रिपरेसनदेखि लिएर प्रेसर ह्यान्डलदेखि लिएर फर्मुला इक्वेजनहरूमा घुमिरहेको बच्चाहरूले चाहिँ क्विकली प्रब्लम सल्भिङ एउटा बिहेभियर चाहिँ डेभलप गर्दो रहेछ मलाई लाग्ने चाहिँ। त्यो कहिलेकाहीँ आर्टमा काम गर्दा जस्तो स्क्रिप्ट एनालाइसिसको कुराहरूमा काम लाग्दो रहेछ, स्क्रिप्ट स्ट्रक्चरमा छ कि छैन भन्ने कुरा हेर्नलाई, फ्लो मिलाएको छ कि छैन भनेर हेर्नलाई, आफ्नो क्यारेक्टरको चाहिँ ग्राफ छ कि छैन भनेर हेर्नलाई, ग्राफ जस्तै अब त इन्जिनियरिङलाई ग्राफ हजुर टु डाइमेन्सनल कुरा गर्दाखेरि एक्स एक्सिस र वाइ एक्सिसको कुरा गर्दा गरौँ न होइन, त्यसमा चाहिँ सर्टेन एउटा ग्राफ हुन्छ नि त, कुनै ग्राफ चाहिँ यसरी बनाए हुन्छ होइन, पिक लिएर बनाए हुन्छ।
ए फ्लो मिलेको छ कि छैन? त्यो भने चाहिँ कस्तो बुझाउनु पऱ्यो नि त। त्यो चाहिँ तपाईँको रोलमा कुनै ठाउँमा चाहिँ तपाईँ एकदम हाइलाइटेड भएको हुनसक्छ अथवा कुनै ठाउँमा चाहिँ तपाईँको रोल डाउन हुन्छ भन्न खोजेको कि इमोसन वाइज चाहिँ?
को यस्तो छ, एक्स एक्सिस र why axis भनेको चाहिँ एउटा चिजको प्रभावले अर्को चिजमा पर्ने प्रभावको एउटा आउटपुट न ग्राफ हो नि।
हो, ग्राफ बनाउने हो हो।
सो कुन घटनाले चाहिँ मेरो इमोसनलाई हान्यो र मेरो इमोसन माथि गयो कि तल गयो अथवा म कुन स्टेटमा छु भन्ने कुरा चाहिँ एनालाइसिस गर्नको लागि ग्राफ युज गर्न सकिन्छ हामीले। कति अब जस्तै मैले एउटा बाहाब भन्ने फिल्म गरेँ, बाहाब भन्ने फिल्ममा मेरो डिरेक्टरले चाहिँ मलाई ग्राफै दिनुभएको थियो प्रपरली, उहाँ चाहिँ इन्डियाबाट पढेर आउनु भएको रहेछ, अनि उहाँले चाहिँ मेरो क्यारेक्टर ग्राफ बनाएर दिनुभएको थियो। सो एक्स एक्सिसमा एउटा हुन्छ, वाइ एक्सिसमा एउटा हुन्छ। सो सर्टेन यो घटनाले गर्दा तपाईँको यहाँनिर चाहिँ इमोसन यो लेभलमा गएको छ, यो डाउन पनि जान सक्छ भनेर त्यो बनाउँदा एउटा ग्राफ बनाएको थियो कि। सो त्यो चिज पनि इन्ट्रेस्टिङ छ।
ए तपाईँले त्यो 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 स्टाइलको अब त्यो इमोसनमा बसेर तपाईँले एक्टिङ गर्नु पर्यो,
हजुर, त्यो ग्राफ फलो गर्नु पऱ्यो, मैले ग्राफ फलो गर्नु,
फलो गर्नु परेन त, उहाँले दिइसक्यो यो पिकमा हुनु पऱ्यो, तपाईँ रोको भए यति एक्सट्रिम रोनु पऱ्यो होइन, अथवा भनौँ न हुनु पऱ्यो हो।
इमोसनको एक्सट्रिम लेभलमा पुग्नु पऱ्यो भनौँ न। एङ्गर भनौँ ल, फर इक्जाम्पल एउटा मात्रै इमोसनको कुरामा एङ्गरको लेभल्सहरू के, जस्तै एउटा सानो घटनाले मलाई यो पोइन्टमा, ग्राफकै यो पोइन्टमा चाहिँ अलिक बेसी रिस उठाएको छ भने चाहिँ ग्राफ यस्तो भयो, तलपट्टि पनि जान सक्छ यदि अर्कोले चाहिँ कम रिस उठाएको छ भने। सो एङ्गरको ग्राफ, ह्याप्पिनेसको ग्राफ, त्यो कुन कुन सिनमा चाहिँ तपाईँको कुन लेभलमा छ भनेर रमाइलो हुन्छ। तर खास भन्ने भने
होइन, यतातिर फिल्म त रमाइलै होला नि त होइन, फिल्म सेक्टर।
त्यो मात्रै होइन, बट यस्तो के एकदम मजा लाग्छ। अझ मलाई इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट फिल्महरू केलाउन चाहिँ एकदम मजा लाग्छ कि। जस्तै स्ट्रक्चर हुन्छ नि त स्क्रिप्टमा पनि, थ्री एक्ट भन्ने हुन्छ कि। थ्री एक्ट भनेको तपाईँको तिनवटा एक्ट भयो होइन। फर्स्ट एक्टमा अब क्यारेक्टर डेभलपमेन्ट मात्रै हुन्छ, त्यसपछि त्यो क्यारेक्टर डेभलपमेन्टमा एउटा पोइन्टमा एउटा घटनाले गर्दा त्यो क्यारेक्टरमा केही चेन्ज आउँछ र उसको लाइफमा उथल पुथल हुन्छ भन्ने कुराहरू चाहिँ सेकेन्ड एक्टमा हुन्छ।
फिल्मभित्र, हामीले हेर्ने फिल्मभित्र स्टाइल।
हजुर हजुर, स्ट्रक्चर हुन्छ। त्यो स्ट्रक्चर भएन भने चाहिँ फिल्म तपाईँहरू कनेक्ट भइरहनु भएको छ जस्ट because of structure के। स्ट्रक्चर चाहिँ
जस्तै तपाईँले त्यो आमा भन्ने फिल्म तपाईँले गर्नुभएको थियो होइन, त्यसमा त्यो कसरी स्टेप चाहिँ कहाँदेखि कहाँसम्म छुट्याउने भन्ने चाहिँ कसरी छुट्याउनु तपाईँ? हुन त हामी हेर्नेले त के छुट्याउनु, त्यो थाहा पाए त बिग्रिगयो नि फेरि।
त्यो हजुरहरूले थाहा पाउने कुरा पनि होइन कि अडियन्सहरूले चाहिँ इन्जोय गर्ने हो होइन त्यो चिज। तर स्ट्रक्चर चाहिँ स्क्रिप्ट लेख्ने बेलामा स्टार्टिङमा हामी जसरी एउटा लग लाइन भनेर बनाउँछौँ पहिला सुरु चाहिँ, what is the theme of the script भनेको एउटा जस्ट वान लाइन के हो, त्यसलाई लग लाइन भन्छौँ होइन। अनि सर्टेन सिनोप्सिस फर्ममा जान्छ। फेरि अब त्यसलाई अलिकति इलाबोरेट गर्नु पऱ्यो कि यो इन्टायर आइडिया चाहिँ के हो भनेर एक प्याराग्राफ अथवा एक पेज सिनोप्सिस लेखिन्छ। अनि त्यसलाई बिस्तारै ब्रेकडाउन गरेर थ्री एक्टमा चाहिँ स्क्रिप्ट लेख्दै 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 क्यारेक्टर डेभलपमेन्ट गर्दै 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 जाने हो। अब कोर टेक्निकल त भन्दिनँ होइन, तर केही हदसम्म टेक्निकल पर्सपेक्टिभ चाहिँ एप्लाई हुन्छ नै।
अर्को कुरा मैले अस्ति नै हाम्रो अर्को एकजना इन्जिनियर हुनुहुँदो रहेछ, डाइरेक्टर हुनुहुँदो रहेछ, सौरभ चौधरी, अगस्त्य भन्ने फिल्म बनाउनु भएको रहेछ, उहाँसँग पनि बसेको थिएँ।
हजुर,
अनि केमा काम लाग्छ बढी भनेको सबमा काम लाग्छ नि, त्यो लाइटिङ, क्यामेरा होइन, अब तपाईँको सुट गर्दाखेरि एङ्गल मिलेको छ कि छैन होइन, अथवा यो ऊ होइन, अथवा त्यो लाइटको त झन् तपाईँको नेचुरल लाइट र यो आर्टिफिसियल लाइटहरूमा प्ले गर्दाखेरि तपाईँको कुनै ठाउँमा नेचुरल लाइटमा खिच्नै नसकिने, कुनै बेला चाहिँ तपाईँको ठ्याक्क अब बादल लाग्दिन सक्छ नि त, एकदम उज्यालो चाहिरहेको छ, बादल लगाइदियो भने त समस्या भयो।
ए अँ, लाइटिङको कुरा भयो। त्यो झन् अझ इन्जिनियरिङको पर्सपेक्टिभ त स्क्रिप्ट त स्टार्टिङ मात्रै भयो। तपाईँले काम गर्दै जाँदाखेरि यो चाहिँ अब इलेक्ट्रिकल इन्जिनियरिङको पाटोहरू भयो होइन, कति ठाउँमा तारहरू सर्ट भइदिन्छ होला, अन the spot बनाउनु पऱ्यो नि त, त्यसको लागि चाहिँ एउटा इलेक्ट्रिकल सेन्स चाहियो नि त, त्यो पनि इन्जिनियर्सहरू नै हुन्छ त्यहाँ।
हो। हो।
सम how engineers, अहिले त्यसरी इन्जिनियरै अपोइन्ट त नगरे होला, तर टेक्निकल पर्सन चाहिँ हुन्छ।
टेक्निकल पर्सन हुन्छ।
अनि त्यो सँगसँगै जस्तै कहिलेकाहीँ क्यामराहरू ह्यान्डलिङ गर्ने बेलामा क्यामराहरूलाई एउटा सर्टेन एङ्गलमा राख्नुपर्ने हुन्छ अरे होइन, जसमा चाहिँ ल सिनेमाटोग्राफरले क्यामरा क्यारी गर्नै सकेको छैन, हेभी छ अथवा अलिकति अड पोजिसनमा छ भने हामीले त्यहीँनिर on the spot mechanical engineering लगाएर you can build something, अनि त्यसमा चाहिँ क्यामरा फिट गरेर पनि राख्न सकिन्छ। काहीँ न काहीँ केही न केही हिसाबले इन्जिनियरिङ अप्लाई हुन्छ नै। अर्को सेट डिजाइनिङहरूमा पनि अब आर्किटेक्ट
यो त अघि हाम्रो गफै भयो, अब त हामी व्यापारै गर्दैछौँ होइन। सेट डिजाइन होइन, कसै कसैले चाहिँ सेट डिजाइन गर्नु छ भने अब हामीलाई सिधै सम्पर्क गर्ने होइन, सेट डिजाइन गरिदिने
व्यापारको कुरा भइसकेको छ यहाँ। हजुर, so many thing engineering, lots of engineering चाहिँ छ, टेक्निकल चाहिँ छ।
है। भनेपछि अथवा त्यसको कनेक्सन पनि बुझ्न सकियो होला नि त। तपाईँले यहाँ एक्टिङ गर्दै हुनुहुन्छ, त्यहाँ खिचिरहेको छ, त्यसको साउन्ड उहाँ गरिरहनु भएको छ, त्यो कसरी मिक्सिङ हुन्छ, दुनियाँ कुरा त तपाईँले फ्याक्ट तपाईँले बुझिहाल्नुहुन्छ नि
कम्प्युटर इन्जिनियरिङको पाटोहरू आउँछ बिस्तारै, IT आउँछ, सो मेनी थिङ्स कि त्यो इन्जिनियरिङ एउटा इन्जिनियरिङ मात्रै अप्लाई होइन कि फिल्ममा इन्टायरली इन्जिनियरिङको वर्ल्ड।
है। भनेपछि मान्छेले भनेको चाहिँ इन्जिनियर भएर चाहिँ त्यहाँ के काम लाग्यो त त्यो पढाइ होइन, पढ्ने बेलामा चाहिँ त्यत्रो दुःख गरेर इन्जिनियरिङ पढ्ने अनि अहिले उता भन्ने त त्यस्तो त छैन,
होइन, इन्जिनियरिङ भइएन भन्ने, इन्जिनियर भइएन भन्ने कुरा त जहिले पनि रहन्छ होइन, किनभने प्रोफेसन गरिएन, त्यसलाई चाहिँ पर्स्यु गरिएन भन्ने कुरा त रहन्छ, तर लसमा कहिले पनि जाँदैन।
भनेको प्रोफेसन गरिएन।
मल्टाइडिसिप्लिनरी नलेज हुनु भनेको पनि राम्रै हो, तपाईँले क्रस कनेक्सन गरेर धेरै कुराहरू बुझ्न सक्नुहुन्छ कि।
भनेपछि त्यसमा चाहिँ आफूले पढेको एउटा पेसा अर्को गर्न सक्यो भने त्यहाँ झन् अब्बल हुन सकिन्छ भनेर भन्ने भनाइहरू नै लागु हुन्छ। जस्तै तपाईँलाई इन्जिनियर हिरोइन भनेर पनि धेरै ठाउँमा तपाईँको ट्यागलाइन आउँछ नि त होइन, उहाँ चाहिँ इन्जिनियर हुनुहुन्छ भने चाहिँ भ्यालु बढी गर्ने होइन।
हजुर, किन भ्यालु गर्नु पऱ्यो भन्नु त मलाई हो यही छ कि इन्जिनियर भन्ने बित्तिकै रेस्पेक्ट गरिदिने, इन्जिनियर होइन भन्ने बित्तिकै फेरि रेस्पेक्ट नगरिदिने हो।
होइन होइन होइन, तपाईँको त्यो किन त्यस्तो हो त? अब मैले भने होइन, त्यो त होइन, त्यो चाहिँ त्यसले पनि त त्यो ट्यागलाइनले पनि तपाईँलाई कता न कता त हेल्प गर्यो होला, गरेको छैन त?
त्यो त हाम्रो सोसियल स्ट्रक्चरै त्यस्तै छ, इन्जिनियर भनेपछि त्यस्तो गरेछ गरेछ।
अरूको तुलनामा जस्तै बौद्धिक नायिका किन बौद्धिक भयो त होइन, ऊ इन्जिनियर हो, त्यताबाट पनि त बौद्धिक होला, उसको वाकमा अथवा कम्युनिकेसनमा उसको लजिक छ, त्यो कहाँबाट आयो होला त भन्दा ऊ साइन्स ब्याकग्राउन्डको मान्छे भएर आयो होला
हो, त्यो एप्रिसिएट गरिदिनुहुन्छ, तर त्यो कहिलेकाहीँ भारी हुँदो रहेछ, टु मच बौद्धिक हुन पनि मन लाग्दैन, because art भनेको चाहिँ कहिलेकाहीँ तपाईँ लजिकको बियोन्ड गएर पनि काम गर्नुपर्ने हुन्छ त, not every time तपाईँले लजिकले नै फिल्म बनाउने भन्ने हुँदैन क्या, इमोसन ड्रिभन हुन्छ बेसी।
होइन।
अनि तपाईँको लजिक कहिलेकाहीँ हाबी भइदिँदाखेरि चाहिँ फिल्म एकदम बेसी टेक्निकल जस्तो लाग्न थाल्छ कि कनेक्ट हुँदैन। सो त्यही भएर लजिकलाई कहिलेकाहीँ बौद्धिकलाई कहिलेकाहीँ सेटल डाउन गरेर पनि बस्नुपर्छ।
ए गाह्रो छ तपाईँहरूलाई पनि है।
रमाइलो छ।
पेसा परिवर्तन गर्न कतिको सजिलो कतिको गाह्रो त? तपाईँ इन्जिनियरिङ जब गरे, जस्तै तपाईँ एउटा साइट सुपरभिजन गरिरहेको मान्छे त तपाईँले पढ्नु भएको थियो, यो डिजाइन यसरी गरेको छ कसैले, मेरो सुपरभिजनको काम हो, त्यही लेआउट फलो गर्ने हो, मेटेरियल तपाईँलाई थाहा छ के युज हुन्छ होइन, त्यो त सजिलो भयो नि त टास्क।
हजुर।
अब तपाईँ उता जानु हो, फेरि डाइरेक्टर भन्ने अर्कै मान्छे छ, प्रड्युसर भन्ने छ, के छ, यता त कन्ट्र्याक्टर छ, क्लाइन्ट छ, कन्सल्टेन्ट सबै थाहा छ नि त होइन पढ्दाखेरि।
हजुर हजुर।
यता त मान्छे नयाँ भए, टिमै नयाँ भए, सम्बन्धै नयाँ भए होइन, कति गाह्रो हुने रहेछ।
हुन त दुवै खास प्रोजेक्ट मोड्युलमै हुन्छ कि, जस्तै इन्जिनियरिङको पनि सर्टेन एउटा काम प्रोजेक्ट मोड्युलमा हुन्छ नि त होइन, फिल्मको पनि प्रोजेक्ट मोड्युलमै हुन्छ। हो, फिल्ममा अझै पनि प्रोजेक्ट मोड्युलमा चाहिँ अप्लाई गरिरहेको छैन, कति ठाउँमा चाहिँ यत्तिकै भनौँ न ऱ्यान्डमली काम भइरहेको हुन्छ। इन्जिनियरिङमा चाहिँ अलिकति डिसिप्लिन वेमा काम गर्नै पर्ने हुन्छ, because lots of ethics standards यताउतामा बसेर काम गर्नुपर्छ नि त। त्योभन्दा बियोन्ड गएर त हामीले काम गर्न सक्दैनौँ, कुनै पनि स्ट्रक्चर फेलियर भइहाल्छ। आर्टमा चाहिँ सर्टेन प्रोजेक्ट स्टाइलमै काम गर्ने प्रयास चाहिँ भइरहेको हुन्छ होइन, त्यो नहुने चाहिँ होइन। सो गाह्रो चाहिँ गाह्रो कुन हिसाबले भयो भने चाहिँ सोसाइटीलाई, फ्यामिलीलाई कन्भिन्स गर्न चाहिँ गाह्रो भयो कि I'm going into film art, म हिरोइन अथवा कलाकार हुन जान्छु भनेर कन्भिन्स गर्न चाहिँ गाह्रो भयो, नत्र कामकै हिसाबले चाहिँ गाह्रो भएन, कामको हिसाबले चाहिँ सजिलै भयो।
ए त्यो त हामीले अस्ति नै पनि सुनेका छौँ तपाईँको एउटा केमा तपाईँले टिकाराम यात्री सरसँगको कन्भर्सेसनमा थियो, तपाईँलाई त्यो कन्भिन्स गर्नलाई अलिक सर्टेन टाइमसम्म फ्यामिलीले एक्सेप्ट पनि गर्नु भएन भन्ने कुरा होइन।
हजुर,
त्यहाँनिर हामीले त्यहाँ अरू साथीहरूले पनि तपाईँको सबै हेरिसकेको हुन्छ नि, इन्जिनियर भनेपछि हेर्नै पऱ्यो नि होइन।
सबैको यही कथा हो कि इन्जिनियरको कथा यही हो भनौँ न। इन्जिनियरिङ त नभनौँ, बेसी यो फिल्म क्षेत्रमा आउने मान्छेहरूको कथा चाहिँ प्रायः यस्तै हुन्छ।
त्यो पनि झन्
कन्भिन्स गर्न गाह्रो भइरहेको हुन्छ फिल्ममा आउँछु भनेर भन्नलाई,
किनभने त्यो इन्डस्ट्री नै बनि नसकेर हो कि।
बनि नसकेर हो। अहिले चाहिँ अलिकति सजिलो छ कम्पेरिटिभली, किनभने हामीसँग अहिले चाहिँ कलेजेसहरू नै छ। पहिला त कलेजेसहरू पनि थिएन, अहिले त at least certain prestigious university affiliated कलेजहरू नै छ, जस्तै TU, KU and lots of others, PU। त्यो भइसकेपछि एकाडेमिक मोडमा जाने बित्तिकै पेरेन्ट्सहरूलाई ट्रस्ट त गर्न सजिलो भयो नि त, ओके पढाइ नै हो भन्ने भयो नि त, त्यसले गर्दा पनि सजिलो चाहिँ भएको छ अहिले।
यो त पढाइ नै हुन्छ भन।
पहिला चाहिँ अलिक गाह्रो थियो।
अब जिन्दगीमा कतै न कतै फाइनेन्सको कुरा पनि जोडिहाल्छ होइन।
कतै एभ्री टाइम।
अब इन्जिनियरिङ प्रोफेसन गर्ने तपाईँले कामै गर्न थाल्नुभएको भने तपाईँको अनुभव अहिले 10-11 वर्ष भइसक्यो इन्जिनियर भएको
हजुर, 10 कम्प्लिट भयो भनौँ न, 11 रनिङ।
भयो नि त होइन। 10 वर्ष अनुभव भएको मान्छेको त स्यालेरी त राम्रै हुन्छ नि त अहिले त, अनि भयो नि त अहिले त।
इन्जिनियरिङमा मैले कहाँ प्र्याक्टिसै गरिरहेको छैन नि त इन्जिनियर, इनकेस गरे भए त राम्रो हुन्थ्यो।
इनकेस गरे भए होइन, अनि तपाईँ स्मार्ट पनि हुनुहुन्छ, तीमाथि अरूभन्दा राम्रै लिनुहुन्थ्यो होला। त्यो कम्पेरिजनमा यता चाहिँ कस्तो रहेछ?
हजुर,
त्यो हिसाबले पनि त साथीहरू जान इच्छुक नइच्छुक हुनसक्छ नि त, अल्टिमेटली फाइनेन्स त जोडिन्छ।
छ छ छ, अलिकति टफ नै छ सिनेमा क्षेत्रमा चाहिँ, किनभने सिनेमा क्षेत्रमा फाइनेन्सियल्ली सबैलाई राम्रै हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन। अब किनभने सर्टेन स्यालेरी बेसिसमा पनि त काम स्टार्ट गरिन्छ नि त इन्जिनियरिङमा, इन्टर्नसिपबाटै स्टार्ट गरिएला अथवा कुनैमा अपोइन्ट भएपछि सर्टेन स्यालेरी बेसिसमा एउटा मन्थली बेसिसमा इन्कम त आइरहेको हुन्छ नि त, अनि बिस्तारै आफ्नो पोजिसन बढ्दै जाने अथवा स्कोप बढ्दै जाने कुराहरूले चाहिँ हामी भनौँ न फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन थाल्छौँ।
हो,
फिल्ममा चाहिँ अब त्यो स्यालेरी बेसिसवाला हुँदैन, प्रोजेक्ट बेसिसमा एउटा सर्टेन करार जस्तै भनौँ न, करार बेसिसमा एउटा कन्ट्र्याक्ट बेसिसमा त्यो पनि
कन्ट्र्याक्ट बेसिसमा एउटा 3 महिना तपाईँसँग काम गर्ने हो, यसको पैसा यति पाउनुहुन्छ भन्ने भयो।
हो। त्यो प्रोजेक्ट पनि अब आउने नआउने ठेगान हुँदैन। वर्षमा तपाईँलाई भनौँ न म्याक्सिमम् एउटा राम्रो एक्टर एक्ट्रेसले चाहिँ 2-3वटासम्म प्रोजेक्ट पाउनु होला अथवा 3-4वटासम्म प्रोजेक्ट पाउनु होला। भर्खर भर्खर स्टार्ट गर्नेहरूले त त्यो पनि पाउनु हुँदैन। त्यही भएर अस्योरेन्स चाहिँ छैन स्टिल भनौँ न, फाइनेन्सियल अस्योरेन्स चाहिँ गाह्रै छ। आफू एउटा सर्टेन लेभलमा पुगेपछि चाहिँ राम्रो छ, फेरि नराम्रो भन्दिनँ म, राम्रो पनि छ। जब एउटा ब्रान्ड भएर इस्टाब्लिस भइसकेपछि चाहिँ
भनेपछि अहिले तपाईँलाई राम्रो छ
राम्रै छ।
होइन, किनभने तपाईँले एउटा लेभल क्रिएट गरिसक्नुभयो नि त, 10-11 वर्षको त हिस्ट्री।
हजुर हजुर, बट स्टिल कस्तो हुँदो रहेछ भने अब भनौँ न, मेरो फेरि आफ्नो काम गर्ने एउटा सर्टेन स्टाइल छ, मेरो एउटा सर्टेन इमेज छ।
अलिकति आर्टिस्टिक मुभिजहरू, कन्टेन्ट ओरिएन्टेड मुभिजहरू, त्यस्तो खालको फिल्महरू गर्न रुचाउने व्यक्ति हुनुहुन्छ भन्नुहुन्छ।
हो हो।
अब त्यस्तै त्यस्तै खालको प्रोजेक्टहरू आइपर्छ जसमा चाहिँ फाइनेन्सियल भनौँ न एउटा लगानी चाहिँ कम भइरहेको हुन्छ। सो त्यो मात्रै प्रोजेक्ट गऱ्यो भने चाहिँ गाह्रै छ होइन, अरू अरू चिजहरू पनि गर्न थाल्यो भने चाहिँ it's good, I'm happy, राम्रै छ।
होइन, त्यो त ब्रान्ड इन्डोर्समेन्ट छ, तपाईँहरूको इभेन्टहरू छ होइन, धेरै धेरै
इन्जिनियरिङ पनि छ, बिस्तारै म ल्याउँछु इन्जिनियरिङ।
इन्जिनियरिङ फर्म खोल्न मिल्यो होइन, आफै जानेको कुरा भनेपछि कुनै पनि मान्छेले डिफ्रेन्ट वर्क सेम टाइममा गर्न सक्छ नि त।
हजुर।
जस्तै तपाईँले एउटा फिल्म गर्दै हुनुहुन्छ, एउटा कुनै प्रोग्राम चलाइराख्नु भएको हुनुहुन्छ, तपाईँले कुन प्रोग्राममा तपाईँ जानुभएको पनि अस्ति मैले नोटिस गरेको थिएँ
कुनमा?
के जज नै भएको हो क्या अरे?
Poet idol?
ओ अनि खतरा पोइट आइडलमा त इन्जिनियर, उता हिरोइन कसरी पोइटको के अरे कविताको एनालाइज गरिरहेछ भनेर होइन?
हजुर, गाह्रै छ। तर मलाई चाहिँ एक्सप्लोर गर्नु मन लाग्छ आर्टको विधाहरू के। आर्ट भनेको चाहिँ एकदम ठुलो टर्म हो नि त। अनि जस्तै इन्जिनियरिङ पनि एउटा सर्टेन सिभिल मात्रै हुँदैन नि त। तपाईँ हामी जस्तो अहिले त इन्जिनियरिङको कति पाटोहरू आइसक्यो, त्यसरी पनि आर्टको विभिन्न विभिन्न पाटोहरू चाहिँ मलाई डिस्कभर गर्न, आफूलाई स्कुलिङ गर्न, आफ्नो स्किल बढाउनलाई पनि, त्यो होम स्कुलिङ जस्तै हो, आफूलाई स्कुलिङ गरे जस्तै हो।
होइन, हुँदैन। हो।
अब एक्टिङलाई पनि अझै निखार्नको लागि आर्टको अरू विधाहरू बुझ्यो भने पनि रिच हुँदै जान्छ क्या एक्टिङ। त्यही भएर म सर्टेन कुराहरू चाहिँ कन्सियसली चुज गर्छु आर्टमा। लाइक फर इक्जाम्पल अब पोइट्री भनेको त आर्टमा एकदम विशेष चिज हो नि त।
हो हो।
पोइट्री बुझ्नु भनेको एउटा कलाकारको लागि चाहिँ इमोसनको विभिन्न तहहरू बुझ्न सजिलो हुन्छ।
हाम्रै दुईवटा चाहिँ इन्जिनियरहरू पनि जानुभएको थियो त्यहाँ।
ए हो र,
एउटा विनायक पन्त भन्ने, अर्को एकजना के नाम थियो अर्को साथी, दुईजना उनीहरू।
इन्जिनियरहरू पनि लास्टै कविता लेख्ने हुनुहुन्छ है।
खै कहाँबाट लेख्ने हो, आफूलाई त आउँदैन
इन्जिनियरिङ पढ्दा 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 हुन्छ नि, ह्याङ भएपछि एकछिन 5 मिनट कविता लेख्छु, because I used to do that कि म गर्थेँ पहिला।
हो त। अनि त्यो पोइट आइडलमा चाहिँ कस्तो रोल हुने रहेछ क्या जजको चाहिँ? जस्तै तपाईँको रोल, कोही त रियलमा पोइटै हुनुहुन्छ नि त त्यहाँ होइन, उहाँहरूको रोल त त्यो होला होइन, तपाईँले चाहिँ कसरी एनालाइज गर्ने त थोरै?
हजुर। मैले चाहिँ पोइट आइडलमा एज अ जज भन्नुभयो उहाँहरूले चाहिँ, भन्न चाहिँ मैले आफूले आफूलाई as an experience गर्ने मान्छे, अब्जर्भरको रूपमा चाहिँ राखिरहेको थिएँ कि एज एन आर्टिस्ट भनौँ न। मलाई कुनै पनि पोइट्रीले कसरी एफेक्ट गर्छ, मलाई कस्तो भाव दिन्छ, कस्तो फिलिङ दिन्छ, because हामीहरू अलिकति हाम्रो इमोसनल इन्टेलिजेन्स हाई हुन्छ क्या आर्टिस्टहरूको। अनि प्योरिटी छ, अनेस्टी छ, पोइट्रीमा केही न केही एउटा दम छ भने आर्टिस्टलाई अफेक्ट गरिरहेको हुन्छ। आर्टिस्टहरू चाँडै अफेक्ट हुन्छ अरूभन्दा कम्पेरिटिभली। सो मैले पोइट्रीले मलाई कसरी अफेक्ट गर्छ भन्ने पाटो चाहिँ हेर्थेँ। पोइट्रीलाई पोइट्रीकै रूपमा हेर्थेँ। एउटा चाहिँ अभिनयको पाटो थाहा छ नि त मलाई, के कुरा अभिनय हो र के कुरा अभिनय होइन भन्ने कुरा थाहा छ नि त।
हो
अनि कुन कुरा चाहिँ अलिकति अभिनय भइरहेछ, पोइट्री भइरहेको छैन भन्ने कुराहरूको जजमेन्ट गर्न अथवा त्यो नआओस् भनेर हेल्प गर्नको लागि पनि आफ्नो रोल त्यसमा थियो जस्तो लाग्छ। भेरी गुड एक्सपिरियन्स मेरो लागि चाहिँ।
त्यो एकदम फेमस पनि भयो होइन, एकदमै चल्यो पनि, धेरै राम्रो।
हजुर हजुर।
त्यस्तो खालका डिफ्रेन्ट प्रोग्रामहरूमा अझै तपाईँलाई देख्न पनि पाइयोस्, खुसी लाग्छ होइन। इन्जिनियर छ भनेर नि मजा हुन्छ क्या, एउटा त डिएनए मिल्छ नि त होइन, त्यो डिएनए भने अर्कै कुरा हो।
खुसी लाग्छ है।
एउटा जस्तै भोलि भन्छ यी हमारा बिरादरी का है भन्छ होइन, त्यो एउटा बिरादरी नै हो क्या, एउटा छुट्टै भनौँ न, भाइ भाइ ए भन्छ नि, हो त्यस्तै इन्जिनियर हो भनेपछि हो त्यस्तो मजा हुन्छ एउटा।
भाइ भाइ गाउँले भने जस्तो। हजुर।
जे भए पनि हाम्रो इन्जिनियरहरू पनि डिफ्रेन्ट सेक्टरमा क्या एकदम अचम्मै लाग्छ भने अब लिडरमा पनि इन्जिनियरले राम्रो पर्फर्मेन्स गरिरहेछ है।
हो नि।
अब तपाईँको गुरुहरू, स्पिरिचुअल गुरुहरू एकदम बबाल पर्फर्मेन्स।
इन्जिनियरिङमा चाहिँ कस्तो गरिरहेछ इन्जिनियरहरूले, प्लिज टेल मी, तपाईँ भन्नु त मलाई।
अब त्यसमा आउनु पऱ्यो है। तपाईँलाई कस्तो लाग्छ नेपालमा इन्जिनियरिङ शिक्षा चाहिँ?
ओके, not bad, त्यस्तो नराम्रो, मलाई नेपालको पढाइ नराम्रो छ भन्नै मन लाग्दैन। नेपालको पढाइ चाहिँ खास राम्रै पढाइ हो होइन। अब कति कुराहरूमा चाहिँ पोलिटिक्सले अफेक्ट गरिदिँदाखेरि चाहिँ पढाइ बिग्रिरहेको हुन्छ जस्तो लाग्ने क्या मलाई। पोलिटिक्सको अलिकति इम्प्योरिटी चाहिँ एजुकेसनमा मिक्स भइदिँदाखेरि जुन एजुकेसनको गोल हुन्छ त्यो मिस हुन थाल्छ। अनि त्यो चाहिँ कहिलेकाहीँ हामीले इन्जिनियरिङ सेक्टरमा पनि देखिरहेको हुन्छ त अन्य कुनै सेक्टरहरूमा पनि देखिरहेको हुन्छ। सो एकाडेमीमा पोलिटिक्सले गरेको अफेक्ट चाहिँ बढी छ जो मलाई लाग्ने कुरा है, म पर्सनली स्पिकिङ। सो राम्रै पढाइ थियो, जस्तै मैले काठमाडौँ इन्जिनियरिङ कलेजमा पढेको राम्रो थियो होइन। I think धेरै कलेजमा राम्रै छ होला, बट हाम्रोमा प्र्याक्टिकल नलेजको चाहिँ अलिकति कमी हुने भनौँ न। थ्योरिटिकल्ली हामी जान्छौँ, थ्योरिटिकली एप्लिकेसनमा चाहिँ एउटा सुरुवाती चरणबाटै एप्लिकेसन भनौँ न, एउटा एप्लाइड साइन्स जसरी चाहिँ पढाउनु पर्छ कि, not just theory.
एप्लिकेसनमा कम हुन्छ।
साइटमा गएर के गर्ने के नगर्ने भन्ने अवस्था नहोस्। कति धेरै इन्जिनियर्सहरू अब एभ्री इयर पास आउट हुनुहुन्छ, I think more than 8,000 9,000 every year कति छ होइन सङ्ख्यामा। कतिजनालाई त साइटमा के गर्ने नै थाहा हुँदैन नि त। मैले पनि भोगेँ त्यो होइन, साइटमा गएपछि तिरिमिरी झैँ के हो यो, पढ्दा त यस्तो पुरा डन्डी सन्डी सबै पढायो हो, राख्ने बेलामा चाहिँ अब त्यसलाई 3D मोडलमा हेर्नु परिरहेको हुन्छ नि त।
हो हो।
हामीले ऊ फर्ममा हेरिरहेको, टु डाइमेन्सनलमा हेरिरहेको हुनाले सो साइटमा लग्ने कुराहरूदेखि लिएर प्र्याक्टिसै गराउने कुराहरूदेखि लिएर त्यसमा चाहिँ अलिकति कमी हो कि, जसले गर्दा हाम्रो स्किल, हामी स्किल अझै हुन सकेका छैनौँ जस्तो चाहिँ लाग्छ। टाइम लाग्ने कि एउटा इन्जिनियरलाई चाहिँ स्किल भएर काम गर्नलाई नै टाइम लाग्ने
फ्रेसरलाई चाहिँ बाहिर गएर काम गर्नलाई सुरुमै त्यो त्यो भनेको एकाडेमिसियन र एकाडेमिया र तपाईँको इन्डस्ट्री चाहिँ ठ्याक्क ग्याप भएको क्या बिचमा।
सुरुमै।
यो मान्छे जम्प गरेर यता फ्याट्ट पुग्नलाई त्यहाँ बिचमा चाहिँ एउटा पुल चाहिने जस्तो होइन, अथवा त्यो पुल चाहिँ यतै एकाडेमिक इन्स्टिच्युटहरूले नै फुलफिल गर्नु पऱ्यो कि त त्यसलाई ट्रेन गरेर, होइन भने बिचमा एउटा पुलमा केही हुनु पऱ्यो नि त।
एकदम हो। र अर्को कुरा चाहिँ इभन टिचिङ टेक्निक्सहरू पनि के, इन्जिनियरिङको पनि टिचिङ टेक्निक्सहरू अपग्रेडेड हुनुपर्छ कि जस्तो लाग्ने मलाई। अब हामी त अब अहिले हरेक डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट बुझ्छौँ नि त कुराहरू होइन।
हो हो।
म्याथ्सलाई पनि तपाईँ भिजुअली बुझाउन सक्नुहुन्छ, अहिले त त्यो जमाना आइसक्यो, हामी भिजुअली कति कुराहरू बुझिरहन्छौँ। सो त्यो पढाउने ओल्ड स्कुल टेक्निकहरूले गर्दा पनि इन्जिनियरिङको कति पाटोहरू चाहिँ इच्छा लाएर पनि बुझिरहेको हुँदैन कि। मलाई कति इन्जिनियरिङमा पढ्दाखेरि ऊ गड यो अर्को तरिकाले पनि बुझाउन सकिन्छ कि भन्ने हुने, बुझिरहेको हुन्छ तर not completely. अनि यसलाई अर्को तरिकाले, जस्तै फर इक्जाम्पल हाम्रै क्लासमा हुने अर्को एउटा पढ्ने केटा अथवा पढ्ने केटीले चाहिँ कति मजाले बुझाइदिरहेको हुन्छ होइन।
साथी साथीले टपरहरूले।
त्यो चाहिँ टपरहरूले भनौँ न, उहाँहरूले चाहिँ यस्तो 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 भनेर बुझाइदिएर हुनुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ टिचरहरूले त्यो गर्न नसकेको अवस्था देखिरहेको हुन्छु। अनि सो इभन टिचिङ टेक्निकहरू पनि अपग्रेड गर्नु आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ इन्जिनियरिङमा, किनभने बुझ्न थालेपछि क्या मजा आउँछ कि इन्जिनियरिङ।
हो, रियलमै मजा आउँछ नि।
यस्तो ब्युटिफुल सब्जेक्ट छ खास भन्यो भने, it's so lovely subject, मलाई एकदम मनपर्छ खास इन्जिनियरिङ।
अब इन्जिनियरहरूको चाहिँ जिन्दगी कस्तो छ त तपाईँलाई त एकदम थाहा छ किनभने
इन्जिनियरहरूले त के गरेका छैनन् भन्नु न, they are everywhere. I am looking forward to हुन्छ नि एउटा नेपाल एउटा यस्तो राष्ट्र हो जुन अब भनौँ न डेभलपिङ फेज कि अथवा अन्डर डेभलप एउटा सर्टेन इन बिट्विन छ। अनि कन्स्ट्रक्सनकै कुराहरू चाहिँ महत्त्वपूर्ण पनि छ राष्ट्रमा। अझै पनि कन्स्ट्रक्सन वाइज हामी पोख्त भइसकेका छैनौँ। हामीले कति इन्टरनेसनल कम्पनीजहरू नै हायर गरेर काम गर्नुपर्ने हुन्छ, मेगा प्रोजेक्ट्सहरू होइन।
हो हो।
हाम्रो यत्रो उत्पादन भएको इन्जिनियर्सहरू चाहिँ अब भनौँ न वेस्ट गइरहेको जस्तो कि। सो त्यो हिसाबले एकदम धेरै अपर्च्युनिटिज चाहिँ देख्छु इन्जिनियर्सहरूलाई नेपालमा, तर उहाँहरूलाई च्यानलिङ गर्ने भनौँ न, एउटा एलोकेट गर्ने कुराहरूदेखि लिएर स्किल बनाउने कुराहरूमा चाहिँ पोलिसी लेभल र हाम्रो एकाडेमिक लेभलबाट नै अलिकति काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
त्यही त, नेपालमा त जागिर नपाउने इन्जिनियरहरूले, अर्को कुरा स्यालेरी पनि नपाउने भन्ने समस्या होइन, समस्या छ नि त।
स्यालेरी पनि गाह्रो छ हो, कतिले त अब
तपाईँहरूलाई थाहा छ त्यस्तो कुरा? हुन त उता मिडियातिर गएको मान्छे यता थाहा नहोला कि भनेर।
अफ होइन, सुरु सुरु हामीले पनि त काम गरियो नि त, हामीलाई पनि थाहा छ नि त होइन।
ए अँ, कति दिन थिए त्यतिखेर?
किन भन्नु, जस इन्टर्नसिप जस्तो प्याटर्नमा स्यालेरी पाइन्थ्यो, कति ठाउँमा चाहिँ पैसा they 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 भन्नुपर्ने अवस्था पनि आउँथ्यो होइन।
अँ, अँ,
अनि पैसा फेरि महत्त्वमा राखेर काम पनि गरिन्थेन क्या त्यति बेला, आफूलाई सिक्न थियो मेन कुरा चाहिँ।
उम्,
एटलिस्ट ल यति एउटा साइटको यति डिजाइन मात्रै मैले बुझ्न सकेँ भने पनि मेरो लागि यही हो इन्कम भने जस्तो माहौल पनि हुन्थ्यो होइन।
उम्, उम्,
तर एउटा पोइन्ट पछि चाहिँ I think इन्जिनियर्सहरू जस्तो मान्छेले चाहिँ राम्रो कमाउनुपर्छ जस्तो लाग्छ क्या मलाई। उनीहरू कन्स्ट्रक्सन गर्ने मान्छे, यत्रो ठुल्ठुलो प्रोजेक्टहरू बनाउने मान्छे, they are not earning at all. त्यो चाहिँ विडम्बना।
त्यो होइन, सेलिब्रेटीले कमाउने होला नि धेरै त।
अब अहिले कम्पेरिटिभली I'm earning nice, राम्रै छ होइन, गुड अर्निङ। सायद इन्जिनियरिङ गरिराखेको भए पनि मैले अझै बेटर पनि गर्न सक्थेँ होला होइन, तर मैले मेरो कुरा मात्रै गरेँ होइन, अधिकांश
भनेपछि बराबर बराबर जस्तैमा कुदिरहेको रहेछ।
काइन्ड अफ इन्जिनियर भए अझै राम्रो कमाउँथ्यो होला जस्तो लाग्छ मलाई। किन इन्जिनियरिङ एउटा स्किलफुल भइसकेपछि चाहिँ सर्टेन पोजिसनमा पुगिसकेपछि चाहिँ you get money नि, इन्जिनियरहरूको त एक्सपर्टिजको लागि त पेमेन्ट हुन्छ नि, राम्रो पेमेन्ट हुन्छ नि।
हो।
सर्टेन एक्सपर्टिज गेन गरेको इन्जिनियर्सहरूले कस्तो राम्रो राम्रो कमाउनु, हाम्रो डक्टर्सहरू, प्रोफेसर्सहरूले कति राम्रो कमाइरहनु भएको छ नि त। अनि कति धेरै पोस्टहरू पनि छ नि त इन्जिनियरहरूको लागि। You can go to government or good private कम्पनीजहरू। So इन्जिनियरहरू नकमाउने भन्ने हुँदैन, बट अधिकांश इन्जिनियरहरूले चाहिँ कमाउनु पर्ने भन्दा चाहिँ कम कमाइरहेको हो कि जस्तो लाग्छ मलाई।
मैले त तपाईँको लागि अहिले भर्खरै एउटा यस्तो पैसा कमाउने आइडिया सोचेँ क्या।
तपाईँले बिजनेस पोइन्ट अफ भ्यूहरू सोच्दै हुनुहुन्छ जस्तो लागिरहेछ मलाई। We should work on something.
होइन, अहिले तपाईँको 57वटा इन्जिनियरिङ कलेज छ नेपालमा, होइन?
Okay,
तपाईँले मान्नुहोस् ती कलेजहरूमा भिजिट गर्नुहुन्छ, तपाईँले केही प्रोग्राम सेट गर्नुहुन्छ। अब तपाईँले गएको त तपाईँले पैसा लिनु पऱ्यो नि त, परेन होइन?
of course.
भनेपछि त यो त तपाईँले एक्सप्लोर गर्नु नै भएको थिएन नि त।
छैन।
रियलमा त यिनीहरूले त तपाईँहरूलाई, यिनीहरूले भन्नाले यी कलेजहरूले त तपाईँलाई पे गर्नै पर्छ होइन, तपाईँलाई बोलाएपछि, र त्यो पनि राम्रै पैसा पे गर्नुपर्छ नि त। किनभने तपाईँ अ टाइप गेस्ट लेक्चर अथवा तपाईँ चाहिँ एउटा प्यानलिस्ट भएर त त्यहाँ जान सक्नुहुन्छ नि त, होइन?
हो,
किनभने तपाईँसँग इन्जिनियरिङको एउटा अनुभव छ भने यता मिडियाको त झन् टिभीदेखि लिएर टप हिरोइन, मोडल, के के भन्छ, मोडल होइन, हिरोइन होइन, त्यो पनि कान्स फिल्म फेस्टिभलसम्म पुगेको तपाईँको यात्राको बारेमा त्यो बन्न सक्छ नि त यो, होइन?
मोडल त होइन, मोडल होइन। हजुर, सक्छ, राम्रो पोटेन्सियल छ।
यो एउटा प्रेजेन्टेसन त राम्रो बन्न सक्छ नि त।
बनाउनु न एउटा मोडल बनाउनु न ल।
यो प्रेजेन्टेसन अब हामी चाहिँ कलेजसँग डिल गर्ने कोसिस गर्छौँ नि त, होइन?
हुन्छ।
व्यापारै त हो।
मलाई बिचमा होइन, यो पढ्दै मैले फिल्म क्षेत्रमै काम गर्दै गर्दा भन्दा पनि अगाडि हो क्यारे, साइट सुपरभाइजिङ गरिरहेको बेलामा, अनि सँगसँगै त्यति बेला फिल्ममा पनि परिचित भइसकेको थिएँ। कति कलेजहरूले भन्नुभएको थियो कुनै सब्जेक्ट पढाउन चाहनुहुन्छ कि भनेर भन्नुभएको थियो। मलाई चाहिँ पढाउन एकदम इन्ट्रेस्ट लाग्ने फेरि, तर मैले त्यो विधा चाहिँ हात हालिनँ।
ए
तर इभेन्चुअली मलाई मन छ,
होइन, यस्तो हो, रेगुलर पढाउन त तपाईँले भ्याउनु नै हुन्न नि, त्यो नहुने कुरामा त किन हात हाल्नु, होइन? आज तपाईँको 2 घन्टा, भोलि 2 घन्टा, पर्सि 2 घन्टा कहाँ सक्नुहुन्छ त?
आफैले पनि त पढ्नु पऱ्यो नि त त्यसको लागि होइन, एक्सपर्टिज गेन गर्नु पऱ्यो।
पढ्नु पऱ्यो फेरि त्यो टाइम त तपाईँले त्यहाँ दिएपछि त तपाईँ मेरो फेरि सुटिङ छ भन्नु भएन नि त, विद्यार्थी त बिजोक हुन्छ नि। तर तपाईँले महिनामा एक दिन त निकालिदिन सक्नुहुन्छ नि त कुनै कलेजलाई, होइन?
मजाले
अनि त्यो कलेजलाई फिक्स छ, अब अर्को महिनाको यो गते तपाईँ त्यहाँ जानुहुन्छ भने त जानुहुन्छ नि, होइन?
सकिन्छ।
भनेपछि
सेलिब्रेटी टिचर, मान्छेहरू पढ्न छोडेर सेल्फी
यो एउटा पनि तपाईँको अप्सन हुनसक्छ। अर्को कुरा चाहिँ आजको टाइममा चाहिँ इन्जिनियरिङप्रति चाहिँ अलिक मान्छेको इन्ट्रेस्ट घटेको छ जस्तो छ क्या माहौल,
हो। You tell me, भन्नु न। म त किनभने इन्जिनियरिङबाट अलिकति सम्पर्कमा नभएको लगभग 10-11 वर्ष भइसक्यो।
होइन? माहौल त्यस्तो भएको छ, त्यस्तै भएको छ, विदेश जाने मान्छेहरू बढेर, होइन?
तपाईँ भन्नु न, हो कसरी? ए
किनभने यहाँ पढ्ने भन्दा विदेश जाने भन्ने छ, होइन? अनि यहाँका इन्जिनियरिङ कलेजहरू पनि अहिले हामी पढ्दाखेरि जसरी प्याक हुन्थ्यो नि, तपाईँलाई थाहा होला एडमिसनको टाइममा तपाईँले
अबि my God, मलाई याद छ कोटा सिस्टम। एनिवेज, अगाडि बढौँ।
गाह्रो भएको थियो, होइन?
गाह्रै भएको थियो।
अब अहिले त्यस्तो छैन, अहिले तानेर ल्याउनु पर्ने छ क्या घर घर गएर। भनेपछि त्यसको अवेरनेस पनि त इन्जिनियरिङ अथवा स्टेम एजुकेसन त इम्पोर्टेन्ट हो नि त कन्ट्रीमा।
हो।
भनेपछि यस्तो कुरा त एडभोकेसी गर्ने त त्यसको लागि बेस्ट मान्छे तपाईँभन्दा अर्को को होला त?
ए, मलाई भन्नुभएको?
अनि
ओके। होइन, अफकोर्स म किनभने स्टेम एजुकेसन जस्तो कुराहरूलाई चाहिँ एडभोकेसी गर्नु, पोलिसी लेभलमा ल्याउनु, त्यसमा चार्म हाल्नु, त्यसलाई ग्लोरिफाई गर्नुलाई चाहिँ म I'm always open कि, किनभने भेरी भेरी इम्पोर्टेन्ट चिज यो स्टेम एजुकेसन भनेको चाहिँ। अझ त्यसमा पनि महिलाहरूको सङ्ख्या कम छ भनौँ न, महिलाहरूको सङ्ख्या अझ बढाउने मलाई एकदम इच्छा छ।
हो।
अब त्यही हो कि मैले आफैले भन्दा पनि एउटा कोलाबोरेटिभ फर्ममा हामीले यदि गर्न सक्यो भने त, if I'm a public figure, मेरो धेरैजनाले भनौँ न एउटा प्लेटफर्म छ जहाँ मलाई धेरैले सुन्नुहुन्छ, हेर्नुहुन्छ। सो मैले यस्तो कुराहरू एडभोकेसी गर्नलाई चाहिँ अलवेज अलवेज इन्ट्रेस्टेड।
भनेपछि कोही साथीहरू सुन्दै हुनुहुन्छ, सिनियर सरहरू सुन्दै हुनुहुन्छ भने त्यसको लागि कोलाबरेट गर्नलाई एकदमै तपाईँहरू, होइन, good Collaboration हुन्छ, होइन?
एकदम good collaboration by the way.
अब हामीले यो फिल्मतिरै अलिक बढी बुझौँ होला क्या। फिल्ममा चाहिँ फिल्मी जिन्दगी चाहिँ हेर्दाखेरि चाहिँ एकदम ग्ल्यामर, होइन? यिनीहरू त सबै धनी होलान्, होइन? हेर्दैखेरि, होइन, जस्तो लाग्छ नि त, होइन?
त्यस्तो देखिन्छ हो। ए
अरू इन्जिनियरहरूको त पारा देखिरहनु भएको छ नि तपाईँलाई, थाहा छ नि तपाईँलाई, होइन, कस्तो हुन्छ। मतलब छैन नि इन्जिनियरहरूलाई, के मतलब, होइन? सामान्य जस्तो सुकै जहाँ गएर नि
अनि साइटमा खट्नुपर्छ, हिलो मैलो माटो। मलाई अझै याद छ कि हजुरले कुरा गर्दै गर्दाखेरि मैले काटेँ ल, मलाई त्यो एक्सपिरियन्स याद आयो कि म साइट सुपरभाइजिङ गर्नलाई चाहिँ उता काभ्रेस्थली हो कि कुन साइडमा स्कुटी लिएर जान्थेँ होइन, हिलो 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 बाटो हुँदा पनि पुरा त्यो साइट सुपरभाइजिङमा सिक्नलाई मेन कुरा यस्तो हिलो मैलो हुन्थ्यो।
त्यो पनि ठिक छ त।
अब त्यहाँ भर्खर फाउन्डेसनहरू राखिरहेको छ होइन, अनि त्यसपछि अब आफूलाई यसो तल गएर पनि हेर्न मन लाग्छ नि त, फाउन्डेसन गरिरहेको बेला त्यो हिलो मैलो भइसक्यो। अनि साँझ चाहिँ इभेन्ट छ मेरो एउटा
ए यताको।
अनि झोलामा कपडाहरू राख्यो होइन, त्यसरी मैले भनौँ झोलाहरूमा कपडाहरू राख्यो, मेकअपको सामान राख्यो, अनि दिउँसो साइट सुपरभाइजिङ गऱ्यो अनि दौडेर गयो म।
इन्जिनियरिङ पढ्ने केटीहरू त हाम्रो क्लासको त मेकअप गर्दैन थियो त
हो,
जस्तो लाग्थ्यो, अब गर्थे कि केटा फेरि होइन, त्यत्रो बाल पनि हुँदैन थियो नि त।
अहिले त गर्छन् होला, तर प्रायः जसो अब इन्जिनियरिङ पढ्ने केटीहरू चाहिँ लुक सिम्पल सिम्पल, उनीहरूको माहौलै त्यस्तै हुन्छ नि। याद गर्नु न, सब चारैतिर केटै केटाले घेरेको संसारमा बस्नु छ for 4 years, it's tough, it's very tough होइन। मलाई मान्छेहरूले तिमी किन केटा जस्तो भयो, केटी जस्तो किन छैन भनेर भन्नुहुन्छ होइन। मैले ब्याचलर्स सरी +2मै बायोलोजी नपढेर 12मा फिजिक्स, तिनवटा मात्रै केटी थियो, सबै केटाहरू एक वर्ष त्यहाँ। त्यसपछि इन्जिनियरिङ जोइन गरेँ, सिभिल इन्जिनियरिङमा यता हेर्छु केटा, उता हेर्छु केटा, केटै केटाहरू, हामी 5-6 जना केटीहरू। त्यो माहौलै त्यस्तै हुँदो रहेछ क्या। अनि you become like them, you start to think like them, you start to dress up like them, adopt हुन्छ नि त।
A
त्यो अडप्ट भएको हुनाले इन्जिनियरिङको धेरै केटीहरूलाई त त्यस्तो लाग्ने होला, तर त्यस्तो होइन, इन्जिनियर हिरोइन पनि हुन्छ नि।
होइन, त्यो त यहीँ भर्खरै देखिराखिया छ होइन, त्यसमा त समस्या भएन। तर मैले भन्न खोजेको चाहिँ त्यस्तो नर्मल ल्याङफ्याङै हुन्छ नि त इन्जिनियरहरूको, नर्मल इजी एकदम एकदम ग्राउन्ड लेभलमै हुन्छ नि त।
इजी हुनुपर्छ नि त, इजी।
जस्तै भन्नुहोस्, हाम्रो जति नै सिनियर इन्जिनियरहरू पनि आज खाजै खान जानुभयो भने एउटा नर्मल होइन, जहीँ पनि गएर खाइदिन सक्छौँ होइन, सक्नुहुन्छ। अब सेलिब्रेटी भइसक्यो मान्छेलाई त अलिक हाई लेभलमै जानु पऱ्यो अथवा त्यस्तो। अथवा मैले यो जोड्न खोजेको चाहिँ ग्ल्यामरमा फिल्डमा लागेका मान्छेहरू, हामी जसलाई चाहिँ सेलिब्रेटी भन्छौँ, उहाँहरूको चाहिँ उहाँहरू साँच्चीकै त्यति धेरै पैसा कमाउनुहुन्छ र त्यो एक्सपेन्स गर्नुहुन्छ कि हामीले हेर्दा मात्रै त्यस्तो लाग्ने हो?
हाम्रो फिल्म क्षेत्रको अथवा भनौँ न यो ग्ल्याम क्षेत्रको आइडिया नै त्यही हो कि you have to show business हो भन्छौँ कि हामी, सो बिज भन्छौँ कि जति सक्दो तपाईँले आफूले आफूलाई ग्ल्याम, रिच, ब्युटिफुल, हेर्दाखेरि अट्र्याक्टिभ, प्रेजेन्टेबल देखाउन सक्नुभयो त्यति नै it's one part of a skill भनौँ न। ग्ल्याम क्षेत्रको चाहिँ त्यसलाई एउटा स्किलको रूपमै लिन सकिन्छ। सो त्यो हाम्रो एउटा रेस्पोन्सिबिलिटी पनि हो टु बी प्रेजेन्टेबल। हेर्दाखेरि चाहिँ मान्छेहरूलाई हुन्छ नि गुड लागोस्, त्यो इन्जिनियरिङको पार्ट अफ त होइन, प्रायोरिटीमा पर्दैन नि त, त्यही भएर त्यस्तो भएको हो।
होइन होइन।
बट त्यो एउटा स्किल सेट मात्रै हो, जरुरी छैन उहाँहरू एकदम फाइनेन्सियली सुपर सुपर रिच हुनुहुन्छ अथवा त्यस्तो छ भन्ने माहौल नहुन पनि सक्छ। It's a skill set जसले चाहिँ आफूलाई इभन लो इन्कममा, लो पैसामा पनि how to maintain yourself, कसरी आफूले आफूलाई प्रेजेन्टेबल राख्ने भन्ने चाहिँ हामी डेभलप गर्छौँ भनौँ न।
ए त्यो चाहिँ
त्यस्तो त्यो हेर्दाखेरि चाहिँ झक्की झकाउ देखिन्छ, नट एभ्रीबडीको केसमा नहोला, तर म्याक्सिममको केसमा चाहिँ we try our best to look good जति हामीसँग फाइनेन्सियली।
त्यो भन्ने बित्तिकै फाइनेन्सियल्ली चाहिँ धनी बाउको छोराछोरी नै हो भन्ने चाहिँ होइन
त्यो जरुरी छैन, छैन छैन।
होइन। तर इन्जिनियरिङमा त जस्तो धनी नै भए पनि गरिब नै भए पनि चिलमा बसिरहेको छ नि त खाल्डोतिर, होइन
चिलमा बसेर चाहिँ खाल्डोतिर।
होइन, त्यो बाल बाल हुँदैन नि त। फरक छ क्या साँच्चै भने। होइन त यस्तो पनि हो, सेलिब्रेटी भने अस्ति कसले पनि भन्नुहुन्थ्यो क्या, सेलिब्रेटीकै स्पिचमा सेलिब्रेटी भने त अरू एक्सेसिबलभन्दा अलिक अलिक टाढा हुनु पऱ्यो, अलिकति ओ भन्ने नै हुनुपर्छ भन्ने नै थियो क्या।
तर थाहा छ हजुरको यो कुरा तपाईँले भन्दै गर्दाखेरि अर्को एउटा एङ्गल चाहिँ के छ भने, जस्तै इन्जिनियरिङको र सिनेमा क्षेत्रको अथवा आर्टिस्टको लाइफको एउटा कमन पोइन्ट चाहिँ के छ भने, एज एन इन्जिनियर पनि हामीलाई सोसाइटीमा जानुपर्छ, हामी जस्तो सुकै मान्छेहरूसँग पनि बोल्नुपर्छ होइन।
हो हो
जस्तै अब एउटा लेबरको काम गर्ने व्यक्तिदेखि लिएर त्यसमा इन्भेस्ट गर्ने व्यक्तिहरूसम्म पनि हामी we have to talk होइन। हाम्रो त्यो पब्लिक स्पिकिङको पनि आवश्यकता पर्छ, पर्दैन र? अनि तपाईँ डिल गर्नु पऱ्यो, यो गर्नु पऱ्यो।
पर्छ नि, डिल गर्नै पर्यो नि।
अनि आर्ट सेक्टरमा पनि त्यो धेरै इम्पोर्टेन्ट हुन्छ। जस्तै हामी फिल्म गर्नलाई हामी कहाँ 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 पुग्छौँ, मान्छेहरूसँग कसरी बोल्ने, कसरी मान्छेहरूलाई जज नगरिकन चाहिँ मेसेज प्रवाह गर्ने, यो चिजहरू कसरी कम्फर्टेबल बनाउने, कसरी उहाँहरूबाट सिक्ने लिने भन्ने, यो दुईवटा पार्ट त इन्जिनियरिङबाट त झन् मलाई सजिलो भएको। मैले झन् साइटमा गएर यति धेरै कुराहरू सिक्थेँ बुझ्थेँ, मान्छेहरूसँग बोल्थेँ। त्यो कुरा मैले झन् यता एप्लाई गरिरहेको हुन्थेँ। अनि म कमन लाइफ नै बाँचिरहेको हुन्थेँ यता आर्ट सेक्टरमा पनि। Still I live common life. म अझै पनि त्यस्तो धेरै कुनै फ्यान्सी रेस्टुरेन्टमा जाने अथवा भनौँ न आफूलाई रिजर्भ गरेर राख्ने, पर्दा लगाएर राख्ने, त्यस्तो चाहिँ म गर्दिनँ। मलाई मान्छेहरू भेट्नु नै पर्छ, नयाँ नयाँ जनजीवन बुझ्नै पर्छ। सो म चाहिँ एक्सप्लोर हुन, एक्सपोज हुन चाहिँ रुचाउँछु कमन लाइफमा भनौँ न।
भनेपछि तपाईँलाई इन्जिनियरिङले फाइदै भएको छ जताबाट पनि। त्यो चाहिँ भन्नु होइन, त्यसलाई चाहिँ त्यसरी नै बुझ्दा पनि हुन्छ। मैले तपाईँलाई अब अलिकति जोडेको, अब हामी जे भए पनि अझै म्याच्योर हुँदै अथवा सोसाइटीमा चाहिँ हामीले आफ्नो चाहिँ खुबी प्रस्तुत गर्दै जाँदैछौँ नि त। तपाईँको चाहिँ एउटा अनुभव पनि 10-11 वर्ष भइसक्यो। अब तपाईँलाई चाहिँ न्यू कमर भनेर कुनै फिल्डमा पनि कसैले एक्सेप्ट गर्नेवाला छैन। तपाईँ त्यो फिल्डको पनि एक्सपर्ट भइसक्नुभयो होइन।
हजुर।
तपाईँले सोसाइटीलाई दिने पनि त केही त अब त दायित्व होला, पहिले तपाईँले लिने होला, अब दिने होला नि होइन। भनेपछि सोसाइटीमा तपाईँ as a artist, as a engineer, तपाईँले चाहिँ बढी के चाहिँ तपाईँले डेलिभर गर्न सक्छु जस्तो लाग्छ? यदि पर्सनल भ्यू पोइन्टबाट नहेरेर सोसाइटीलाई मैले के दिन्छु भन्ने कुरामा चाहिँ as a engineer plus तपाईँको Artist दुइटैको म्याच, किनभने अहिले त त्यो फ्युजन चाहिँ राम्रो हुने भयो नि त।
As an engineer, as an artist, okay.
जुन इन्जिनियरले मात्रै पनि गर्न सक्दैन, जुन कलाकारले मात्रै पनि गर्न सक्दैन, त्यस्ता कुरा त तपाईँसँग त हुने भयो नि त।
हजुर।
के के होला जस्तो लाग्छ?
मैले अब यो सोसाइटीलाई दिने कुराहरूमा चाहिँ म एउटा कुरा के बिलिभ गर्छु भने जहिले पनि सोसाइटीलाई कामले नै दिनुपर्छ भन्ने चाहिँ मलाई मान्यता, मेरो मान्यता हो। आइदर if you're engineer, तिमी आफ्नो कामले नै देऊ, काम राम्रो गर, भत्किने पुल नबनाऊ, भत्किने बाटो नबनाऊ होइन, राम्रो घर बनाऊ, भूकम्पले नखाओस् घरलाई, आफ्नो ल्यान्डस्केप हेरेर चाहिँ डिजाइनिङ गर कन्ट्रीको होइन, एनिथिङ के त्यो चिजमा क्रिएटिभ हुनु, त्यो चिजमा चाहिँ दिमाग लगाउनु, लगनशीलता लगाउनु चाहिँ समाजलाई दिएकै हो जस्तो लाग्छ मलाई। आर्टमा पनि त्यही हो, कस्तो खालको प्रोजेक्ट गर्ने, के हेल्दी इन्टरटेनमेन्ट दिइरहेछ कि हेल्दी इन्टरटेनमेन्ट दिइरहेको छैन, हेल्दी मेसेज दिइरहेको छ कि छैन, मासलाई कुन तरिकाले इम्प्याक्ट गर्छ, मेरो कामले कसरी चाहिँ हेल्प गर्छ भनेर चाहिँ फर्स्टमा म त्यसरी सोध्छु। त्यसपछि अर्को पाटो रहन्छ तपाईँले भनेको कुराहरू चाहिँ, जस्तै यो चाहिँ इन्फर्मेसन फ्लो गर्ने कुराहरू भयो नि त पब्लिक डोमेनमा। एज एन आर्टिस्ट मैले प्रवाह गर्ने सूचनाहरू अथवा केही कुरा मेसेज दिइन्छ, बोलिन्छ, त्यो कुराहरू इन्जिनियरिङ सेक्टरको लागि पनि मैले के अलिअलि टेक्निकल नलेज राख्छु नि त। सो अब जस्तै कुनै प्राकृतिक प्रकोपहरू आएको समय होला, केही विपदको समय होला, अथवा कन्स्ट्रक्सनकै केही कुराहरू फ्लो गर्नु पर्ला भने चाहिँ एटलिस्ट टेक्निकल्ली अलिअलि त बुझिन्छ नि त। अनि
अलिअलि होइन नि, धेरै त्यत्रो कटाकै हो त।
म त्यस्तो धेरै भन्न पनि चाहन्न, सबै बिर्सिसकेँ कि केही याद छैन मलाई।
होइन, धेरै होइन, त्यस्तो पनि हुँदैन। त्यो कुरा त फेरि हेऱ्यो भने सर बुझिहाल्छ नि होइन।
त्यो टाइम चाहिँ लाग्दैन।
तपाईँले एउटा सोफालाई हेर्नु हो भने यो सोफा कसरी बनाएको तपाईँलाई बुझ्न र अर्को टेक्निकल नन टेक्निकल फिल्डकोलाई मान्छेलाई बुझ्न त फरक हुन्छ नि, जति तपाईँलाई टाइम लाग्छ होइन। त्यो चाहिँ मेरो बुझाइ हो।
त्यो सकिन्छ। जस्तै कुनै क्याम्पेनिङहरू भयो भने त्यो क्याम्पेनिङमा भोकल हुनु पाउनु त्यो पनि एउटा हामीले समाजले दिन सक्ने सेवा हो। गभर्मेन्ट लेभलले सूचना प्रवाह गर्नको लागि विभिन्न क्याम्पेनहरू गरिरहेको नै हुन्छ, त्यसमा टेक्निकली नलेज भएको पब्लिक फिगरलाई राखिदियो भने अझै डिटेलमा हामीले अझै कनेक्ट भएर भन्न सक्छौँ। त्यो चिजहरूमा काम गर्न चाहिँ सकिन्छ।
भनेपछि अब तपाईँले मान्नुहोस् एउटा इन्जिनियरिङ पढ्दाखेरिको लाइफको रिलेटमा कुनै वेब सिरिज बनाउनु पर्यो
वाउ, म इन्जिनियरिङकै बनाउँछु।
होइन, कति इन्ट्रेस्टिङ छ भन्नु त।
त्यो
तपाईँ चाहिँ एउटा ड्रइङको चाहिँ गर्नलाई गइरहेको एउटा क्लासरुम होला होइन, सर्वे क्याम्पमा कहीँ गइरहेको होला, ती कुराहरूलाई कनेक्ट गरेर वेब सिरिज बनाउनु पर्यो, मुभिज होइन।
वेब सिरिज, मुभिज, मसँग यो प्लानै छ।
होइन जस्तै झन् अहिले त वेब सिरिज चलिरहेछ बजारमा होइन, त्यस्तो इन्डियामा त एकदम हुन्छ नि त्यो त।
हजुर।
नेपालमा त्यो सेक्टर ठ्याक्कै इन्जिनियरिङमा चाहिँ त्यो डोमेनमा चाहिँ काम गर्ने मान्छेहरू चाहिँ कम छन् जस्तो लाग्छ कि मलाई चाहिँ। मिडियामा पनि, अब मिडियामा पनि अन्यतिर चाहिँ बरु उनीहरूले काम गरिरहेका हुन्छन्, इन्जिनियरिङलाई फोकस गरेर चाहिँ अहिलेसम्म त्यत्रो धेरै कन्टेन्टहरू बनाएको छैन।
ए ओके।
इन्डियामा चाहिँ हुनुको कारण चाहिँ इन्डियामा चाहिँ धेरै दिग्गज दिग्गज कलाकारदेखि लिएर डाइरेक्टरहरू धेरै इन्जिनियरिङ ब्याकग्राउन्डबाट रहेछन् कि, यसो यसो हिस्ट्री हेर्ने हो भने उनीहरूलाई जे जानेको छ त्यही गर्ने त हो नि अल्टिमेटली होइन, त्यो त लिङ्क हुन्छ नि।
ए ओके। हो, फ्याक्ट हो।
त्यस्तो खालको प्रोजेक्टहरूको बारेमा पनि सोच्नु चाहिँ हुन्छ तपाईँले जे होस्।
सोचिरहेको हुन्छु मैले त्यो इन्जिनियरिङ एङ्गलबाट स्टोरिजहरू बनाउने कुराहरूदेखि लिएर इन्जिनियरिङ रिलेटेड क्याम्पेनिङहरूमा इन्भल्भ हुने कुराहरूदेखि लिएर गभर्मेन्टसँग अथवा भनौँ न अर्गनाइजेसनसँग कसरी इन्भल्भ हुने कुराहरूमा मेरो प्रायोरिटीमा पर्ने कुराहरू। सो मलाई चाहिँ इन्जिनियरिङ सेक्टरमा of course as a vocal person भनौँ न, as a representative or as a information flower कसरी हुन्छ होइन, त्यो चाहिँ गर्न जहिले पनि इच्छा लाग्छ। त्यसको लागि मैले भने नि, मैले एक्लैले गरेर हुँदैन कि, त्यो कोलाबरेटिभ फर्ममा आएर अलिकति रेस्पोन्सिबल वेमा हामीले गर्न सक्यो भने त I think lots of अपर्च्युनिटिजहरू छ तपाईँले भने जस्तो।
हो, अहिले अब सबै इन्जिनियरिङ कलेजहरूको चाहिँ एउटा मेन एउटा सङ्गठन छ क्या, सबै इन्जिनियरिङ कलेजहरूको एसोसिएसन होइन। त्यो एसोसिएसनले चाहिँ तपाईँलाई हायर गर्नु पऱ्यो। अनि नेपालमा किन इन्जिनियरिङ पढ्ने भनेर चाहिँ
वा, तपाईँले ठाउँको ठाउँ मेरो लागि नयाँ जब सोचिदिँदै हुनुहुन्छ, thank you.
होइन, हो कि होइन? अनि तपाईँले चाहिँ कन्टेन्टहरू तपाईँ मार्फतबाट चाहिँ बजारमा गयो भने पत्याउँछ नि त, तपाईँ हो नि त, तपाईँ इन्जिनियर पनि हो, तपाईँ हिरोइन पनि हो होइन।
हजुर, योमा चाहिँ केही गर्नुपर्ने है।
भनेपछि यी सबै कलेजहरूले चाहिँ एकमुष्ट रूपमा तपाईँलाई पे गर्छ होइन।
पे चाहिँ गर्नु पऱ्यो, बिना पेमेन्ट बोलाउनुहुन्छ नि त कतिजनाले, स्पेसली कलेजहरूले त पेमेन्ट झन् गर्नै खोज्नुहुन्न, किनभने कलेजहरू झन् they are very economically empowered, अब पावरफुल हुनुहुन्छ होइन। सो सर्टेन पब्लिक फिगरलाई कलेजमा बोलाइसकेपछि चाहिँ एउटा पेमेन्ट गर्ने वातावरण चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। अब भन्न त भनिहालेँ है, कतिजना रिसाउनु होला, I don't.
होइन, यो त के सामान्य हो, सामान्य हो। यसलाई चाहिँ हामीले प्रोफेसनल्ली नै लिनुपर्छ, किनभने तपाईँको समय हो नि त, हो कि होइन?
प्रोफेसनली लिनु पऱ्यो। समय हो, मेरो दिमाग हो, मैले सोच्नु पऱ्यो होइन, केही कन्टेन्ट भोकल हुनु पऱ्यो।
हो, त्यसको लागि कन्टेन्ट बनाउनु पऱ्यो होइन, तपाईँको जे छ अनुभव त्यो दिनु पऱ्यो।
एक्ज्याक्टली, हजुर।
यो इन्जिनियरिङमा पनि यो एकदमै समस्या रहेछ मैले बुझेको। जस्तै इन्जिनियरिङमा आजसम्म सिनियर सिनियर मान्छेहरू पनि कुनै ठाउँमा गेस्ट लेक्चरको रूपमा जानुभयो भने पनि कलेजले पे गर्दो रहन्छ कि
ए हो र, त्यस्तो त गर्नुहुन्न उहाँहरूको एक्सपर्टिजको यत्रो बेइज्जत, नो।
होइन। भनेपछि त्यो चाहिँ तपाईँको क्यास गर्न नसकेको पनि हुनसक्छ क्या। जस्तै तपाईँ अथवा मैले अथवा कसै मान्छेले चाहिँ तपाईँले मेरो समय लिनुहुन्छ भने यति पैसा तपाईँले दिनुपर्छ भनेर क्लियरली भन्न नसकेको पनि हुनसक्छ क्या।
हामीले त्यो हिसाबले मेसेज फ्लो गर्नु पनि पर्छ। जस्तै फर इक्जाम्पल एजुकेसन इन्स्टिट्युसन भनेको कमर्सियल प्लेटफर्म हो नि त होइन, समाजसेवाको लागि त विद्यार्थी ल्याएर पढाउनु भएको छैन, फ्रीमा त गरे भने सरकारी छ, गभर्मेन्ट छ होइन, बरु गभर्मेन्ट लेभलको कामहरू आउँदाखेरि चाहिँ हेरिदिने कुराहरू जहिले पनि रहन्छ होइन, किनभने त्यो अर्कै पाटो भयो।
हो हो हो, समाजसेवाको लागि सरकारी छन् नि।
तर एउटा इन्स्टिट्युट, एउटा कमर्सियली फङ्सन गरिरहेको कलेज इन्स्टिट्युसनले त पे गर्नलाई चाहिँ हिचकिचाउनु भनेको त्यो जस्तो चाहिँ अलिकति मलाई त्यो राम्रो चिज हो जस्तो लाग्दैन मलाई होइन।
लाग्दैन, मलाई नै लाग्दैन, त्यो त पे गर्नै पर्छ।
बिजनेस हो नि त, बिजनेस गर्दै हुनुहुन्छ नि त उहाँहरू पनि एक हिसाबले प्रफिटमै जाने मोड्युलमै त जानुहुन्छ नि उहाँहरू पनि होइन।
अनि बिजनेस नै हो नि, क्लियरली उहाँको चाहिँ त्यो दर्ता भएकै बिजनेस भनेरै हुन्छ नि होइन, एकाडेमिक इन्स्टिट्युट।
यो चाहिँ यहीँबाट भनिदिएँ है मैले,
होइन, त्यसमा केही समस्या छैन।
समस्या छैन।
जस्तै त्यसमा मलाई पनि कहिलेकाहीँ कुनै कुनै कलेजमा बोलाउनुहुन्छ, ए म एज अ इन्जिनियरिङ क्षेत्रमा पोडकास्ट रन गर्ने भएकोले गर्दा एउटा अनुभव सेयरिङमा मैले क्लियरली भनिदिने गरेको छु, मेरो चाहिँ यो हो, किनभने मेरो समय हो, अब त्यसमा तपाईँहरूलाई म इफेक्टिभ हो, भ्यालु छ मेरो जस्तो लाग्छ भने मलाई कृपया बोलाउनु होला, तर यति पे गर्नुपर्छ होइन।
ए भनिदिनु चाहिँ म पनि भनिदिन्छु।
र यदि होइन मेरो भ्यालु भने ठिक छ त, म मेरो ठाउँ मेरो स्पेसमा म ठिकै छु त, बसिरहेको छु त, किन मलाई चलाउनुहुन्छ होइन?
करेक्ट करेक्ट हो। किन मलाई, म खाल्टोमा बसिरहेको मान्छेलाई चिलमा।
होइन, चिलमा बसे होइन, बालै भएन नि होइन। त्यसरी चाहिँ आफ्नो एउटा चाहिँ पनि तय चाहिँ गर्नुपर्छ भन्ने हाम्रो दुईजनाकै यसमा चाहिँ सहमति भयो होइन, किनभने पैसा कमाउने कुरामा सहमति भइहाल्छ होइन।
सहमति छ हो होइन। विन विन सिचुएसन होस् न सबैलाई, सबैजनालाई फाइनेन्सियली पनि बेनिफिट होस्, अनि हामीले गर्न खोजेको मेन उद्देश्य पुरा होस्, इन्जिनियरिङलाई अझै बेटर कसरी बनाउने भन्ने उद्देश्य हो नि त, त्यो पुरा होस्।
हो, हामीले लामो कन्भर्सेसन पनि गऱ्यौँ। अब तपाईँसँग मैले बुझ्न खोजेको चाहिँ इन्जिनियरिङ गरिसकेको मान्छे अर्को क्षेत्रमा गयो होइन, यो मिडियापछि तपाईँको हिरोइन हुनुभयो, भोलिको दिनमा डाइरेक्टर हुनुहोला, प्रड्युसर हुनुहोला होइन। यो डटहरू कनेक्ट गर्ने भनेको चाहिँ तपाईँ मल्टिडिसिप्लिनरी मान्छे हुनुभयो नि त होइन। यसले चाहिँ तपाईँलाई कति तनाव दिने रहेछ क्या?
दिमागमा त अलिक बढी नै बोझ भयो नि त होइन र? एउटा टास्क गरेको भए पो सिम्पल लाइन, एउटा स्ट्रेट लाइनमा गयो नि त जिन्दगी होइन र?
फोकस हुन्छ।
जिन्दगी पनि त एउटा यसरी गयो नि त। अब कहिले इन्जिनियरिङको यो स्ट्रेस लिएछ, कहिले यता मिडियाको डिप्रेसन
मिडियाको डिप्रेसन, स्ट्रेस।
होइन? अब यो ग्राफ नै तपाईँले होइन भने होइन, त्यो त नेगेटिभमै पनि जान्छ त।
तपाईँले मलाई ग्राफले नै बुझाउँदै हुनुहुन्छ यो कुरा पनि, त नेगेटिभमा गयो त तल।
धेरै मिडिया पर्सनालिटीहरूको त जिन्दगी त कहिले एकदम होइन, वर्ल्डमै हेर्दाखेरि कहिले हेर्नु न, कनि कसको कसको डिभोर्स भयो अरे, कसले कसले के गर्यो अरे होइन, कसले कसले सुसाइड गर्यो अरे, के गर्यो।
गाह्रो छ।
हुन त उनीहरू सेलिब्रेटी भएर न्युज आएको पनि हो
त्यो हाम्रो बिजनेसको एउटा पार्टै भयो भनौँ न हाम्रो।
होइन, किनभने नर्मल मान्छेको त आउँदैन नि त त्यो, उनीहरू सेलिब्रेटी भएर नै न्युज आयो नि त होइन, त्यो भएर होला।
आउँदैन आउँदैन।
तर धेरै मान्छेबाट सुन्दाखेरि जति नै सक्सेसफुल मान्छेको पनि हामी सुन्छौँ मिडियामा म डिप्रेसनमा गएको थिएँ यो ताका भनेर खुलेआम भनिरहनु भएको हुन्छ कि। इन्जिनियरिङमा त त्यति धेरै डिप्रेसनमा गएको भन्न त भनेको छैन नि त, थाहा छैन नि त, जान त गयो होला
गयो होला नि जानेहरू त।
गयो होला नि होइन भने।
अब हाम्रो त त्यो वर्ल्डै त्यस्तै भयो नि त, मिडियाले ल्यामलाइट दिने वर्ल्डै हो नि त। जुन इन्जिनियरिङ मिडिया ल्यामलाइटमा त्यति चाँडो पर्दैन, प्रायोरिटीमा हुँदैन, फिल्म क्षेत्र चाहिँ हुन्छ।
हो।
त्यही भएर हाम्रो सानो सानो कुराहरू पनि प्रतिनिधित्व भएर बसिरहेको हुन्छ क्या समाजकै लागि। हामीले एज एन आर्टिस्ट आफूले आफूलाई यो फिल्डमा ल्याउँदै गर्दाखेरि त्यो एउटा एक्नोलेजमेन्ट चाहिँ के राख्नुपर्छ भने हामी चाहिँ प्रतिनिधि पात्रको रूपमा नै उभिनेवाला छौँ है सोसाइटीमा, one of the important person नै हो। त्यो हिसाबले इम्पोर्टेन्स पनि पाइन्छ र त्यो हिसाबले हाम्रो इम्पोर्टेन्ट रोल पनि हुन्छ सोसाइटीमा भनेर चाहिँ बुझ्नुपर्छ। किनभने कलाकारहरू अथवा आर्टमा लागेको व्यक्तिहरूलाई चाहिँ मान्छेले डाइरेक्टली हेर्ने भयो, अवलोकन गर्ने भयो, इम्प्याक्ट उहाँहरूबाट झ्याप्प डिरेक्टली आउने भयो नि त। सो हाम्रो लाइफमा भएको कुराहरू कहिलेकाहीँ ल्यामलाइटमा आउनु पनि पर्छ जस्तो लाग्छ मलाई। त्यस्तो त्यो धेरै लुकाउने कुरा हुँदैन। अब कतिको नितान्त आफ्नो पर्सनल डिसिजन पनि हुन्छ, म धेरै खुलाउँदिनँ, त्यो पनि पाइयो। तर कतिले खुलाउन चाहनुहुन्छ भने त्यो पनि it's okay, किनभने त्यो चिजले चाहिँ अन्य व्यक्तिहरूलाई सजग बनाइरहेको हुन्छ। अथवा म यदि केही गलत भइरहेको छ, म यसो गलत काम गर्दिनँ, यी सेलिब्रिटीहरूलाई त यस्तो हुँदो रहेछ त, अरूलाई किन नहुनु भन्ने त एउटा अवेरनेसको लागि पनि हाम्रो इमेज चाहिँ इम्पोर्टेन्ट हुन्छ कि हाम्रो सोसाइटीमा भनौँ न। त्यही भएर त्यो ल्यामलाइटमा आएको कुरालाई त्यति बिग डिल बनाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। अब त्यसैको लागि नै आएको हो हामी खास भन्ने हो भने we are representative के इन सम वे, कता कता चित्रण जस्तो ऐना जस्तो भनिन्छ होइन, त्यसको लागि आफू अलिकति
भनेको समाजको चित्रण नै हो। समाजमा कोही चाहिँ डिप्रेसनमा गइरहेछ, त्यसको एउटा चित्रण उसले गरिदिरहेछ होइन, एउटा सेलिब्रेटीले म डिप्रेसनमा गएँ, म एन्जाइटीमा गएँ यति वर्षसम्म, जसको कारणले गर्दा मैले यो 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 चाहिँ भोग्नु पऱ्यो भन्यो भने त समाजमा हजारौँ मान्छेहरूले चाहिँ रिलेट गर्छ।
रिलेट गर्छ उनीहरूले।
अनि त्यो गऱ्यो भने फेरि फेरि रिब्याक हुन सकिन्छ होइन भन्ने कुरा हुन्छ। अर्को समाजमा चाहिँ कोही अब सेलिब्रेटीहरू म चाहिँ यता ड्रग्समा लागेँ होइन, एडिक्ट भएँ भनेर पनि आएको हुन्छ नि। यो इन्जिनियरिङमा पनि एउटा खालको तपाईँले देख्नुभएको होला होइन? होइन
अलिअलि माहौल त जहाँ पनि हुन्छ, चिलवाला माहौल भन्नुभयो।
होइन, मिडियामा चाहिँ त्यो कस्तो रहेछ? मिडिया अथवा यो फिल्मी इन्डस्ट्रीमा चाहिँ अझै नाइट लाइफै भन्छ नि त होइन, भनेपछि नाइट लाइफ अब पानी र चियै खाने भए त रातभरि किन बस्नु पऱ्यो होइन? होइन, क्लियर
हाम्रो काम चाहिँ भनौँ न मिडिया सेक्टरमा अथवा भनौँ न आर्ट सेक्टरमा लागिरहेको व्यक्तिहरूले चाहिँ दिनरात नभनिकन काम गर्नुपर्छ। त्यो एउटा मोडल हुन्छ, काम गर्ने मोडल चाहिँ। अब त्यसमा कसैले सबैको आफ्नो नितान्त जिउने स्टाइल चाहिँ भयो। अब कसैले केही पदार्थ सेवन गरेर नै काम गरिरहनुहुन्छ भने त्यो त हानिकारक नै हो नि होइन।
हो हो।
अनि कसैले त्यो चुज गर्नु हुँदैन। कोही कोही नितान्त आर्टिस्टिक वेमा आफूलाई त्योबाट टाढा राखेर काम गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। राति दिनको कुरा होइन, एज एन आर्टिस्ट आफूले आफूलाई कसरी हेल्दी राख्ने भन्ने कुरा चाहिँ प्रायोरिटीमा जहिले पनि रहनुपर्छ। किनभने रात दिन काम गर्नुपर्छ, इमोसनली आफूलाई एक्सपोज गर्नु परिरहेको हुन्छ। सो तपाईँ हेल्दी नभएसम्म त हुँदै हुँदैन नि, त्यो त म्यान्डेटरी भयो नि त, त्यो त अपरिहार्य कुरा भयो नि। सो त्यो सेवन गर्ने कुराहरू चाहिँ not just art सेक्टरमा मात्रै त होइन कि इभन इन्जिनियरिङ सेक्टरमा, डक्टर सेक्टरमा जहाँ पनि गर्नु हुँदैन भन्ने कुरा त जहिले पनि रहन्छ नि होइन र।
होइन, मैले कम्पेयर गर्दा कतातिर चाहिँ बढी रहेछन् भने मात्रै
म अब इन्जिनियरिङमा गएर हेरेको छैन आजकल होइन, के भइरहेछ डक्टर अलिअलि त देखिरहेकै हो।
होइन, त्यो पनि स्टुडेन्ट लाइफमा देख्नु भएको थियो होला नि त।
त्यो सेवन गर्ने कुराहरू त अब देखिरहेकै हो, आर्टमा पनि देखिरहेकै हुन्छ।
यता है भनेपछि जहीँ पनि छ त्यो विषयमा पनि तपाईँको
मान्छेको जीवनमा
बढी घटी भन्ने होइन,
बढी घटी भन्ने होइन, मान्छेको नितान्त आफ्नो जीवन जिउने शैलीहरू चाहिँ जुन क्षेत्रमा पनि छ भनौँ न, कसैको बिना मादक पदार्थवाला छ, कसैको त्यो सँगसँगै छ।
गाह्रो छ, अलिक बढी नै हुन्छ भन्छ नि त होइन यतातिर फिल्मी क्षेत्रमा चाहिँ है हुन्थ्यो सबै।
होइन, अब त्यो गफ हो, त्यस्तो होइन।
अब त्यो के भन्छ हावा हो क्या।
हाम्रोमा ल्याम्पलाइट धेरै पर्छ कि, जस्तो सानो कुराहरू पनि ठुलो भइदिन्छ नि त, त्यही भएर चाहिँ हामीलाई लाग्ने हो यो क्षेत्रमा मात्रै यस्तो यस्तो भइरहेछ
एउटा गायकले रक्सी खाएर राति 12 बजे गाडी कुदायो भने चाहिँ उसको समाचार बन्छ।
भन्छ।
त्यस्ता त यहाँ हजारवटा चिट काटिरहेछ त राति
अँ त्यही त हो नि, काटिरहेछ,
होइन, चिट त काटिरहेछ नि त होइन, खाइरहेछ त मान्छेले भनेपछि त्यो त समाचार बन्दैन।
त्यो बन्दैन।
भनेपछि त्यही भएको होला, हामीले किनभने देख्ने त्यही त हो।
त्यही हो त्यही हो। अँ कुनै पनि क्षेत्रले कुनै पनि व्यक्तिको लाइफस्टाइल निर्धारण चाहिँ गर्दैन, त्यो नितान्त उसको आफ्नो पर्सनल चोइस हुन्छ जस्तो लाग्छ मलाई।
अप्ठ्यारो त त्यस्तो हुँदैन हामीलाई इन्जिनियरहरूलाई त्यहाँ त्यो क्षेत्रमा गएर एडजस्ट हुनलाई नयाँ के, म त कहाँबाट आउनु न न न न न नदेख्दाखेरि तपाईँको राम्रो छु होइन, न त एक्टिङ गर्न आउँछ, केही नै आउँदैन, अनि कसरी हुन्छ त
तपाईँको प्लान छ आउने फिल्म क्षेत्रमा? मिडिया क्षेत्रमा चाहिँ सम्भावना देखाएको छु मैले तपाईँको भन्नाले प्रोग्रामहरूमा। तर हजुर बोल्न सक्नुहुन्छ नि त, हजुरले प्रोग्राम राम्रो गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई, ट्राई गर्नु।
होइन। अब यो अहिले इन्जिनियरिङमै ठिकै छ अहिलेलाई, किनभने
तपाईँ इन्जिनियरिङ भन्दा यहाँबाट पोडकास्टबाट पपुलर भइरहनु भएको छ हेर्नु त।
आफ्नो काम पनि त गर्नु पर्यो, पेट त पाल्नु पर्यो। अहिले तपाईँलाई जस्तो मलाई चाहिँ कसैले यो 3 महिनाको कन्ट्र्याक्ट हो, तपाईँले चाहिँ ढ्याक्क 20 लाख पाउँछ भनेको छैन नि त होइन।
छैन छैन, वा रेट पनि राम्रै भन्नुभयो।
ए मैले ठिकै कम भनिदिएँ त झन्
गुड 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 एजम्सन राम्रो छ।
हो। अब तपाईँले अहिले पढ्दै गरेका विद्यार्थीलाई के भन्नुहुन्छ? इन्जिनियरिङ पढ्दै गरेका विद्यार्थीलाई कस्तो सल्लाह दिनुहुन्छ? यो आर्टसँग इन्ट्रेस्टेड मान्छेहरू अथवा तपाईँले भन्नुभयो नि अघि यो पोइट अथवा बन्ने मान्छेहरू अल्टिमेटली लिट्रेचरसँग कनेक्टेड भएका मान्छेहरू भने आर्टकै मान्छेहरू हुन् होइन। यी मान्छेहरू एकदमै धेरै छन्। अहिले इन्जिनियरिङ कलेजमा मात्रै त्यस्ता कम्पिटिसन गराउने हो भने त्यो पनि आफैमा हुन सक्ने सम्भावना छ क्या
हाम्रो बेलामा पनि हुन्थ्यो Love letter competition.
होइन। भनेको Love letter competition त होइन होला,
कसम लभ लेटर कम्पिटिसन हुन्थ्यो, मैले लिड गराएको छु त्यो। हाम्रो एउटा सर्टेन ग्रुप भन्नाले कि त्यो मैले त्यो क्लबको नाम बिर्सेँ होइन, त्यसमा एउटा केही समय मैले लिड गराएको थिएँ। अनि मलाई फन फन प्रोग्रामहरू गर्नु मन like love letter competition, teachers डेमा टिचरहरूलाई केक दिनेदेखि लिएर यताउता त्यस्तो कुराहरूमा हल्का एक्टिभै थिएँ पहिल्यैदेखि। र तपाईँले भनेको कुरा चाहिँ मेरो विचारमा जस्तै इन्जिनियरिङ सेक्टर भनेर इन्जिनियरिङ सेक्टरको मात्रै आफ्नो कोर्स बुक मात्रै पढेर बस्ने मान्छे चाहिँ कोही पनि हुँदैन होइन।
हुँदैन
उहाँहरूलाई पनि त्यो स्ट्रेस रिलिज गर्नुपर्छ, कति कुराहरू अर्को एङ्गलबाट बुझ्न मन लाग्छ होला। सो I think maximum इन्जिनियर्सहरू त म्युजिक लभर हुन्छन् जस्तो लाग्छ मलाई त।
हो
लिट्रेचरप्रति झुकाव भएको म्याक्सिमम् इन्जिनियर्सहरू देखाएको छु मैले, पोएम लेख्नेदेखि लिएर गाउनेदेखि लिएर सो मेनी थिङ्स, स्पोर्ट्समा हुनुहुन्छ। So engineers are everywhere.
है।
Multi dimensional figure personality हो कि खास इन्जिनियर मेरो विचारमा होइन। तर जुन भ्यालु चाहिँ इन्जिनियर्सहरूले पाउनुपर्ने हो नि, त्यो चाहिँ पाइरहेको छैन खास।
अहिले पढ्दै गर्ने विद्यार्थीहरूलाई त्यस्तो इच्छा छ, अब के गर्ने त तिनीहरूले? तपाईँ जस्तै बन्ने इच्छा छ।
के चाहिँ म जस्तो बन्ने इच्छा छ, म जस्तो किन बन्नु पऱ्यो, आफै आफै जस्तो बन्नु न। म जस्तो त म त कति कुराहरू त मैले लाई पनि गरेर हुन्छु नि होइन। म 100% सबै कुरा सही बोल्छु भन्ने हुँदैन नि त। सो हामीले कसैलाई पनि कम्प्लिटली आइडलाइज गर्नु हुँदैन कि केही चिजहरू लिने हो होइन, केही चिजहरू रिलेट हुन्छ भन्ने लिने हो, केही केही चिजहरू चाहिँ लिने नै होइन, रिलेट हुँदैन भने चाहिँ त्यो आइडलाइज गरेर जे जेकार गरेर भगवान् गर्नुपर्नेवाला माहौल चाहिँ कहिले पनि सृजना नहोस्। नाइदर पोलिटिक्समा, नर आर्टमा, नर इन्जिनियरिङमा कसैलाई पनि भगवान् बनाउने काम चाहिँ गर्नु हुँदैन। त्यही भएर म त जहिले पनि मैले जे भन्छु त्यो चाहिँ जहिले पनि प्लान ए होला, तर जहिले पनि प्लान बी चाहिँ रेडी राख्नु है भनेर भन्छु कि, किनभने मैले भनेका कुराहरू अरूको जीवनमा कम्प्लिटली वर्क गर्छ भन्ने त हुँदैन नि त। तर जो जसलाई इच्छा छ, जो जसले अब भनौँ न यस्तै यस्तै खालको जर्नी तय गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ म अलिकति बायस भएर भनिरहेको छु होइन, इन्जिनियरिङ चाहिँ प्लिज कम्प्लिट गर्नु होइन, it's very important.
पहिले त सक्नु।
कहिले पनि लसमा जाँदैन। सक्नुहुन्छ भने दुवै प्यारलली लान सक्नुहुन्छ, ह्याम्पर नगरी लान सक्नुहुन्छ भने त्यो त झन् बेस्ट भयो। तर इन्जिनियरिङ कम्प्लिट गरेको राम्रो, अथवा बेलैमा बुझेर एउटा सर्टेन क्षेत्रमा लागेको चाहिँ राम्रो भनौँ न। त्यो जगल गर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ, यता पनि उता पनि गर्न थाल्यो भने चाहिँ अलिक गाह्रो हुन्छ।
पढेको बेलामा, पछि प्रोफेसनको बेलामा जस्तै कसले पार्सियल्ली म आफ्नो प्रोफेसन पनि गर्छु, तपाईँको जस्तो फिल्मी क्षेत्रमा पनि काम गर्छु भन्नेले त
पढेको बेलामा चाहिँ। प्रोफेसनको बेलामा मजाले पायो, किन नपाउनु। पछि आफूले कुन मोडेलमा काम गर्ने भनेर त नितान्त जसले पनि चुज गर्न पाउँछ नि। एकाडेमिक गर्ने बेलामा पो हाम्रो कन्ट्रोलमा कति कुरा हुँदैन, स्टुडेन्टको कन्ट्रोलमा हुन्छ र हुँदैन नि त। एउटा सर्टेन मार्क्स ल्याउनै पर्छ, पास हुनै पर्छ, त्यो त मैले जो पनि गर्छु त्यो पनि गर्छु भन्न त पाइँदैन नि त। तर त्यो सकिसकेपछि त्यसपछि आफू कुन जर्नीमा जाने भन्ने कुरा त हामीले चुज गर्नु पाइहाल्छ नि।
त्यो गर्ने इच्छा भयो भने चाहिँ गर्न मिल्यो।
मजाले।
अर्को कुरा चाहिँ अब डिएनए पनि मिल्ने भएको कारणले गर्दा एकचोटि एकदमै सल्लाह गर्नुपर्छ। तपाईँलाई सिरियसली यो चाहिँ डिसिजन नै गर्ने हो, अब म चाहिँ फिल्म इन्डस्ट्रीमै लाग्ने हो लाग्ने हो भन्ने लाग्छ भने कतैबाट लिङ्क बनाएर उहाँसँग भेट्नु होला। राम्रै मान्छे हुनुहुँदो रहेछ, राम्रै सल्लाह दिनुहुन्छ।
ओके, हुनु हुँदो रहेछ। म पनि खाल्टोबाटै आएको, मलाई त्यो लाइनै मन पऱ्यो कि खाल्टो।
होइन, त्यो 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 चाहिँ तपाईँहरूले सल्लाह गरेर मात्रै गर्नु होला भन्ने मेरो चाहिँ अरू साथीहरूलाई चाहिँ सुझाव रह्यो। अब अलिकति अन्तिममा हाम्रो देशकै परिस्थिति, मेरो क्लासको मेरा साथीहरू आज धेरैजना विदेशमा छन्, तपाईँका पनि पक्कै त्यही होलान् होइन? यो परिस्थितिमा हामी बसेका छौँ। मेरो तपाईँको हामी 48 जनामा 2 जनाले पढ्दा पढ्दै छोड्नुभयो, उहाँ मेडिकलतिर जानुभयो।
ए
बाँकी 46 जनामा मलाई लाग्छ 10 जना पनि छैनौँ नेपालमा होइन?
ए ए
तपाईँको पनि लगभग लगभग कथा त्यस्तै होला होइन?
लगभग लगभग।
अब तपाईँ चाहिँ नेपालमै हुन्छ भनेर नेपालमै बसिरहनु भएको छ नि त, गरिरहनु भएको छ, भइ पनि रहेछ। विदेश र नेपाललाई चाहिँ कसरी लिने? अब हाम्रा साथीहरूले चाहिँ यसलाई चाहिँ कसरी हेर्ने? तपाईँले त मिडियामा त झन् यति धेरै बुझिसक्नु भएको हुन्छ नि त, तपाईँसँग त इन्फर्मेसन त पक्कै पनि मभन्दा बढी छ यो यसरी त
त्यस्तो त होइन, त्यस्तो त होइन।
होइन।
मैले मान्छेहरूलाई विदेश नजा भनेर सल्लाह दिन चाहिँ सक्दिनँ, फेरि आँट आउँदैन मलाई। इन्जिनियरिङ जस्तो पेसामा लागेको व्यक्ति, इन्जिनियरिङ नै पर्स्यु गर्छु भनेर बसेको व्यक्तिले चाहिँ क्रिएटिभ एक्सप्लोरेसन एकदम मजाले गर्न पाउनुपर्छ क्या, नत्र ऊ engineer, proper engineer, perfect engineer बन्नै सक्दैन। नेपालमा त्यो माहौल छ त? क्रिएटिभ एक्सप्लोरेसन कतिवटा डाइमेन्सनमा हामीले दिन सक्छौँ? कतिवटा कलेजले चाहिँ like full on creative exploration गराइरहेछ, इन्जिनियर्सहरूलाई चाहिँ क्रिएटिभिटीमा कसरी फोकस गराइरहेछ र छैन नि त। It's all theoretical, marks oriented, get a job, अनि त्यसो सर्टेन स्यालेरी लिएर अनि काम गरी साइडमा काम गरिरह, खटिरह, दौडेको देख्छु कि म इन्जिनियर्सहरू रात दिन खटेको देख्छु। मेरै साथीहरू कति दौडिनुहुन्छ होइन, हेक्टिक काम छ नि त।
हो,
अनि तर उहाँहरूलाई म इन्जिनियर हुँ, म क्रिएटिभ मान्छे हुँ, मैले त क्रिएट पो गर्ने हो त होइन, मैले त डिजाइनहरू बनाउने पो हो त भनेर इन्जोय गर्ने वातावरण छ त? छैन नि त।
छैन छैन।
अनि उहाँहरूलाई त्यो वातावरण यदि विदेशमा पाइरहनु भएको छ भने किन नजाने? आफ्नो स्किल बढाउन चाहिँ जान पायो होइन, स्किल बढाउन डेफिनेटली जान पायो। र घुमाइफिराइ भन्ने कुरा त्यही हो कि सिकेपछि चाहिँ देशै फर्किनु होइन, देश फर्केर आफ्नै राष्ट्रमै केही गर्नु। आफ्नै देशमा झन् यति अपर्च्युनिटी छ, यहाँ त केही बनै छैन नि त। अनि त्यो चिज यहाँ अप्लाई गर्न पाइन्छ। बाहिर बरु अलिक बेसी कम्पिटिसन होला, रिलेट नहोला कति कुराहरू, तर नेपालमै आएर त्यो लेभलको स्किललाई चाहिँ यहाँ अप्लाई गर्न सक्नु भनेको झन् कस्तो राम्रो हो नि त। सो म इन बिट्विन छु, मलाई विदेश नजा भनेर चाहिँ भन्न मन लाग्दैन, जानु तर प्लिज do come back, त्यो एउटा माइन्डसेट चाहिँ राख्नुपर्छ। किन नेपालमा अहिले इन्जिनियर्सहरूको एकदम आवश्यकता छ कि कन्स्ट्रक्सन सिभिलमा अहिले पनि बुमिङ नै हो, सिभिल स्टिल बुमिङ सेक्टरै जस्तो लाग्छ, तर eventually computer engineering is going somewhere else होइन। अब कहाँ पुग्छ पुग्छ, अब त्यसको पोटेन्सियल कहाँ छ कहाँ छ।
त्यो त कहाँ पुग्छ पुग्छ।
I think mechanical पनि डिफ्रेन्ट छ, केमिकल पनि डिफ्रेन्ट छ, हरेक इन्जिनियरिङको आफ्नो आफ्नो भ्यालु छ क्या, त्यो नभएको चाहिँ होइन।
हो।
सो नेपालमा चाहिँ इन्जिनियरहरूले धेरै कमाउन सक्ने सम्भावना छ मैले देखेको चाहिँ। तर त्यही हो, च्यानलाइज गर्नको लागि जुन पोलिसी लेभलमा बसिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ त्यो माहौल क्रिएट गर्नलाई चाहिँ हेल्प गरिदिनुपर्छ।
तपाईँलाई डिफ्रेन्ट कन्स्ट्रक्सन प्रोडक्टहरू अथवा मेटेरियलहरू अथवा ब्रान्ड इन्डोर्स गर्नु पर्यो मेरो भनेर पनि अप्रोचहरू आउँछ, के हुन्छ?
आउँछ आउँछ। मैले चाहिँ ब्रान्ड इन्डोर्स गर्दाखेरि चाहिँ I make sure त्यो ब्रान्ड एटलिस्ट पनि केही एक लेभलको क्वालिटी ब्रान्ड नै हो भनेर चाहिँ म हेर्छु। अझ कन्स्ट्रक्सनलाई लिएर विशेष गरी कन्स्ट्रक्सनको चाहिँ कन्स्ट्रक्सन जोक होइन नि त, होइन? तपाईँले कमर्सियल सामानहरूको विज्ञापन गर्नु भनेको चाहिँ मेरो लागि एटलिस्ट मेरो एथिकल्ली म एउटा इन्जिनियर भएको हैसियतले पनि म झ्याप्प गर्दिनँ। कुनै पनि जस्तै सिमेन्टहरूको आउँछ अथवा छडहरूको आउँछ होइन, अनि कलेजहरूको पनि आउँछ। सो I look after कि कस्तो खालको ब्रान्ड हो, के ब्रान्ड हो, अनि बल्ल इन्डोर्स गर्न मन लाग्छ इन्जिनियरिङको चाहिँ। अरू चाहिँ I do it depending upon many many situation होइन। गुड मनीहरू पनि आइरहन्छ कहिलेकाहीँ कुनैबाट, अथवा गुड एक्सपोजर आउँछ अथवा एभ्रिथिङ। तर इन्जिनियरिङको चाहिँ अहिलेसम्म मैले न कुनै सिमेन्टको न कुनै छडको त्यो विज्ञापन चाहिँ गरेको छैन, but I would love to do that होइन। त्यो पनि एउटा पाटो चाहिँ हो हाम्रो,
त्यो पनि गर्न सकिन्छ, पैसा कमाउन सकिन्छ।
गर्न सकिन्छ मजाले। त्यो पैसा कमाउने मेसो नै त्यही हो।
अथवा त्यो
हामीले चाहिँ अब मेरो त त्यो झन् एक्स्ट्रा भयो होइन, मैले टेक्निकल्ली अझ बुझिरहेको हुन्छु नि त, अनि so it will be easy for me. तपाईँले ल्याइदिनु न मलाई दुई तिनवटा।
अब म कुरा गर्छु नि त। ल, म सुरक्षा पन्तलाई चिन्छु, मसँग फोन नम्बर पनि छ, वाट्सएपको नम्बर पनि छ। तपाईँ यसो यसो गर्नुहोस्, इन्जिनियरले पत्याउँछन् पनि, इन्जिनियरले भनेको तपाईँको प्रोडक्ट चाहिँ इन्फ्लुएन्सर हो उहाँ, तपाईँको चकाचक बिक्छ होइन।
हजुर, प्लिज प्लिज।
म त्यो भनिदिन्छु।
हस्
त्यो बिचमा चाहिँ तपाईँ हामी सेयरिङ गरौँला नि त होइन।
हुन्छ, हामी टकमा बसौँला नि कसरी जाने भनेर।
फेरि के छ, समस्या छैन नि।
छैन छैन,
तपाईँसँग दुई चारवटा व्यापार गर्न सकिन्छ जस्तो लाग्यो भनेको यो मिडिया रिलेटेड चाहिँ, किनभने अल्टिमेटली त्यो एउटा फिगर अथवा त्यो एउटा चाहिँ पब्लिक इन्फ्लुएन्सर चाहिन्छ के ब्रान्डलाई, यदि हाई लेभलमा पुर्याउने नै हो भने, हो होइन।
फ्याक्ट हो।
हामी बिजनेसको कुरा गर्दै थियौँ, अनि यो कुरा चाहिँ हाम्रो इन्जिनियरिङमा चाहिँ एकदमै कमजोर छ क्या। जस्तै तपाईँले आफ्नो टाइमको भ्यालु भन्न सक्नुहुन्न कसैलाई, मेरो यति हो पे भन्न सक्नुहुन्न। अर्को कुरा तपाईँ जस्तै उतातिर म एमबिए गरेको बेला मैले थाहा पाएको कि बिबिए एमबिएवाला साथीहरू चाहिँ क्लियरली प्रेजेन्ट गर्न सक्दो रहेछ क्या आफ्नो थटहरू चाहिँ उनीहरूले।
Because BBA MBA पढिरहेको छ उनीहरू बिजनेसकै माइन्डसेटमा छ होइन।
माइन्डसेट छ होइन। अनि इन्जिनियरहरूको चाहिँ त्यो छैन क्या, ल एकदम रिजर्भ बसिरहेको छ कि
हाम्रो बिजनेस स्टडिज थियो, म सब्जेक्ट याद गरिरहेको छु कि छैन है।
छैन छैन नि, छैन छैन। कहाँ स्ट्रक्चरल डाइनामिक्स चाहिँ हुन्छ बरु,
एउटा प्रोजेक्टको चाहिँ थियो होइन, प्रोजेक्टको मलाई स्टिल याद छ। My God, कति टेन्डर्सहरू अनि बिडिङ्सहरू कसरी गर्ने अनि त्यहाँदेखि के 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 थियो, प्रपोजलहरू कसरी बनाउने भनेर I remember.
Estimation and costing हो कि
Estimation costing पनि हो, प्लस बिडिङहरू के, मतलब I don't know त्यो कुन चाहिँ छानिन्छ बिडिङमा, इकोनोमिकल कसरी बनाउने।
क्या,
इन्जिनियर्सहरूलाई बिजनेस स्टडिज गर्न एकदम आवश्यक छ हो।
एकदमै धेरै नै आवश्यक छ नि। इन्जिनियरहरू त फाइनेन्सियल चाहिँ कुरामा एकदमै कमजोर होइन, किनभने जिन्दगी लतालिङ्ग हुन्छ नि त होइन, फाइनेन्स पनि मिल्दैन होइन।
बिचरा जिन्दगी
अर्को कुरो पर्सनल ब्रान्डिङ त जिरो होइन। तपाईँले पर्सनल ब्रान्डिङको त रियलमा आफ्नै जिन्दगीमा एक्सपेरिमेन्ट गरिसक्नुभयो नि त होइन, कति भ्यालु एड गर्छ पर्सनल ब्रान्डिङले होइन।
छ एकदम गर्छ, एकदमै गर्छ।
भनेपछि त्यो पर्सनल ब्रान्डिङ तपाईँको लेभलमा आज जुन तपाईँको ब्रान्ड छ, brand value, personal brand value, त्यो त अरू इन्जिनियरहरूले पनि त आफ्नो क्षेत्रमा बनाउन त सक्थ्यो नि त
सक्छ, मजाले सक्छ।
होइन, तर त्यो गर्न सक्दैन, जान्दैन।
सबैमा त्यो खुबी हुँदैन। अथवा कलेजमा पनि I think बिजनेसको एउटा सर्टेन सेक्सन ब्याचलर्समा हुँदाखेरि केही बिग्रिन्छ जस्तो लागेन मलाई। बिजनेस सेक्सन छैन है, म छक्क परेँ अहिले बल्ल।
छैन छैन, त्यो गऱ्यो भने पनि राम्रो हुन्छ। हाम्रो डिस्कसन एकदमै मलाई चाहिँ टु वे नै भयो जस्तो लाग्छ होइन, मैले मिल्यो नि त होइन, त्यो भएर टु वे नै भयो जस्तो लाग्छ।
हाम्रो धेरै कुराहरू मिल्यो नि त, मिल्यो त्यही भएर।
तपाईँलाई चाहिँ अलिक झ्याउ लाग्यो कि उतातिर अलिक क्वेसनहरू अलिक फरक फरक हुन्थ्यो नि।
छैन छैन, मलाई चाहिँ के भइरहेको थियो भने अब इन्जिनियरिङ प्र्याक्टिस नगरेको होइन, फर्केर नहेरेको 10-11 वर्ष भइसक्यो नि त, अनि कति कुराहरू थाहा छैन, टेक्निकल कुराहरू। अब इन्जिनियरिङको एभ्री अपडेटेड भइरह होला वर्क पनि, अथवा एकाडेमिक, अथवा I don't know syllabus updated छ कि छैन, कि त्यही सिलेबस पढिरहेको छौँ हामी स्टिल होइन, त्यो थाहा छैन।
तपाईँ र मेरो सिलेबस चाहिँ एउटै रहेछ।
ए ओके, अलिक चेन्ज भएको छ हो।
त्योभन्दा पछाडि चाहिँ अहिले भर्खर एक वर्ष अगाडि चाहिँ चेन्ज भएको छ, भर्खर मात्रै हो त्यो।
ओके,
त्यो नयाँ सिलेबस पास आउट पनि भएको छैनन् मान्छे।
अहिले के चुनाव पनि चलिरहेछ होइन, त्यो पनि
चुनाव त अब जहीँ चलिहाल्छ। तपाईँ पनि झन्डै भोट दिने भनेर रेडी हुनुभएको
भोट ए अलमोस्ट कन्भिन्स गर्दै हुनुहुन्छ कतिले। सबैलाई शुभकामना बाई the way होइन।
आयो होला म्यासेज त धेरै, किन
यो पडकास्ट आउँदासम्म त I think चुनाव सकिन्छ पनि होला।
चुनाव क्लियर हुन्छ?
सकिन्छ ल। अहिले एडभान्समा मैले दिएँ है सबैलाई, राम्रो काम गर्नु होला प्लिज। इन्जिनियरिङ क्षेत्रलाई अझै मेक it more के भन्छ अकाउन्टेबल, अनि सबैलाई चाहिँ एक हिसाबले फाइनेन्सियली पनि सेक्योर हुने वातावरण चाहिँ प्लिज बनाइदिनु होला।
कस्तो मान्छेलाई भोट हाल्ने होला त भन्नु त?
ओ my God,
त्यो चाहिँ आजै तपाईँको चाहिँ हालिदिनु पऱ्यो क्या, भोलि चुनाव छ।
ए मेरो हाल्ने कस्तो कस्तो मान्छे,
कस्तो मान्छेलाई चाहिँ भोट दिने? ल ल, यो चाहिँ दामी क्वेसन भयो तपाईँलाई। ल आज त्यो चाहिँ तपाईँको होइन, आजै हामी त्यसलाई उ गर्छौँ, एडिट गरेर हाल्छौँ।
कस्तो मान्छेलाई भोट दिने? मलाई जहिले पनि के भन्छ एउटा यस्तो वातावरण हुनुपर्छ जस्तो लाग्छ जहाँ चाहिँ मान्छेहरूले आफै सोच्न सक्ने कपेसिटी चाहिँ डेभलप गरोस्। उनीहरूलाई लगेर माछा दिने होइन कि उनीहरूलाई माछा मार्ने जाली दिँदाखेरि चाहिँ उनीहरूले माछा मार्न सकोस्, यस्तो खालको इन्भाइरोमेन्ट बनाउने व्यक्तिहरू चाहिँ लिडर हो जस्तो लाग्छ कि। अनि इन्जिनियरिङमा पनि सायद त्यस्तो व्यक्तिलाई भोट गर्नुपर्छ होला जसले चाहिँ स्टुडेन्टहरूको माइनर माइनर प्रब्लमहरूलाई चाहिँ अलिकति बेसी ध्यान दियोस् होइन, मेन एकाडेमिक पोइन्ट प्लेटफर्मबाट नै उत्थान गर्न खोजोस् कि not after academic platform मात्रै। त्यो टाइममा नै उहाँहरूलाई सिक्ने वातावरण चाहिँ मल्टिडाइमेन्सनल होस्, अझै मजाले बुझ्ने, अझै मजाले चाहिँ एक्सप्लोर गर्न पाउने वातावरण चाहिँ कलेज एकाडेमीमा चाहिँ इस्टाब्लिस गर्न सक्ने व्यक्ति, आइडिया ल्याउन सक्ने व्यक्ति, अझै happening educational environment, happening learning environment बनाउन सक्ने व्यक्ति चाहिँ होस् भन्छु म। रादर देन पछि आएर चाहिँ ल फलानु यति यति पैसा एस्योरेन्स अथवा यो फलानु प्रोभिजन्सहरू भन्दा पनि लर्निङ फेजमा नै डेभलप गर्न सक्ने, लर्निङ फेजको लागि नै पोलिसीहरू बनाउन सक्ने व्यक्ति भयो भने चाहिँ अझ बेटर।
भनेपछि त्यो स्टुडेन्ट इन्जिनियर हुने बेलामै बेस्ट भएर निस्क्यो भने भोलिको दिनमा उसले चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छ अथवा बनाउन सक्छ भन्ने खालको पहिलो भनेको त्यो माटोले कुदेको भाँडो बनाउने मान्छे चाहिँ चाहियो तपाईँको भनेको हिसाबमा चाहिँ। एकाडेमिक लाइनमै चाहिँ उसले राम्रो गर्न सक्ने मान्छे चाहियो।
एकाडेमिक सिस्टमलाई नै अपग्रेड गर्न हेल्प गर्ने अथवा आइडिया दिन सक्ने मान्छे चाहियो कि रादर देन सर्ट इन्जिनियरहरूलाई चाहिँ यो यो अस्योरेन्स हुन्छ बिस्तारै, यो यो पैसा आउँछ, यति मिनिमम स्यालेरी यो हुन्छ, त्यो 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 भन्दा पनि इन्जिनियर्सहरू आफै पोख्त हुने वातावरण, पढ्दैखेरि नै पोख्त हुँदै आउने वातावरण बनाउन सक्ने मान्छे चाहियो कि।
तपाईँले चिन्नु भएको छ प्रेसिडेन्टको उम्मेदवारहरू
फ्यु फ्यु फोटोहरू हेरेको थिएँ, नामै चाहिँ ठ्याक्कै थाहा छैन। मेरो एकजना साथी हुनुहुन्छ ल, उहाँलाई भोट गरिदिनु है।
कुन कुन? होइन होइन होइन, कुन कुन
मैले हेरेको छैन नि, को को हुनुहुन्छ बाई the way भन्नु न।
तपाईँलाई थाहा? तपाईँलाई बिल्कुलै थाहा छैन नि होइन? तपाईँले भनेको कुरा यो हाल्यो भने एउटा क्यान्डिडेटलाई फेभर हुने भयो क्या।
ए हो, ओके गुड। अहिलेको टाइम पिरियडमा त्यो चाहिरहेछ कि खासमा जे चिज मैले भनेँ नि त्यो चाहिँ चाहिरहेछ जस्तो लाग्छ। अनि why not, जसले चाहिँ यो अलि रेलिभेन्ट हुन्छ उहाँसँग, अनि स्टुडेन्टहरूको मर्म बुझ्ने व्यक्ति चाहियो कि रादर देन अलि ठुल्ठुलो गफहरू गर्नुभन्दा पनि स्टुडेन्टको मर्म बुझ्न सक्ने व्यक्ति यदि कोही प्रेसिडेन्टमा उठ्दै हुनुहुन्छ भने चाहिँ I think that म भए चाहिँ म उहाँलाई भोट गर्थेँ भनौँ न, अरूको त मलाई थाहा छैन। अब सर्टेन प्रोजेक्टहरूमा सोर्स लगाइदिने, च्यानलिङ गरिदिने अथवा पावरफुल व्यक्ति यो त्यो भन्दा पनि it should be
जराबाटै सुधार गर्नु पर्यो।
स्टुडेन्ट नै जस्तो एउटा व्यक्ति जो मेबी एउटा एक्सपर्टिजमा पुगिसकेको छ अथवा उहाँ एउटा लेभलको प्रोफेसर भइसक्नु भएको छ, म्याक्सिमम् एक्सपर्टिज व्यक्तिहरू नै हुनुहुन्छ होला प्रेसिडेन्टमा होइन, एक लेभलमा पुगिसकेको व्यक्तिहरू। उहाँ स्टुडेन्ट कालमा कस्तो हुनुहुन्थ्यो होइन, कतिको लिसनिङ हुनुहुन्थ्यो, कतिको प्रब्लम सल्भिङ हुनुहुन्थ्यो, त्यो चिजहरू अब्जर्भ गर्ने उहाँहरूको को जति हुनुहुन्छ नि उहाँहरूमध्ये चाहिँ क्लोज टु स्टुडेन्ट को छ त्यो चाहिँ चाहिन्छ जस्तो लाग्यो। I don't know, त्यस्तो लाग्यो मलाई कि
तपाईँलाई बिल्कुलै थाहा छैन नि होइन को प्रेसिडेन्ट को उठेछ भनेर? ए त्यसो भने फेरि तपाईँ कसैको सपोर्टर त होइन नि?
म कहाँ नाम त त्यसरी लिँदै लिन्न नि। अब मैले
होइन, नाम त लिनुहुन्न, तर तपाईँ कुनै भोलि के हुनसक्छ भने तपाईँ कुनै एकजनाको चाहिँ फलोवर हुनुहुन्छ कि भन्ने त तपाईँ चिन्नु भएको छ त भनेको क्या?
छैन, यो मैले यत्तिकै ऱ्यान्डम भनिरहेको छु, म एकजना व्यक्ति पनि चिन्दिनँ को को प्रेसिडेन्टमा उठ्नु भएको छ भनेर।
छैन तपाईँ।
फ्यु दुई चारजना व्यक्तिहरू चाहिँ मैले देखिरहेको व्यक्तिहरू चाहिँ हो, अब हाई हेलो भइरहेको व्यक्तिहरू चाहिँ हुनुहुन्छ, तर त्यसो नितान्त त्यो चिनजानै भएको व्यक्ति त कोही पनि हुनुहुन्न। मैले एज अ भोटर भनेको
तपाईँको रियल थट हो यो।
My real thought.
ल
जबसम्म इन्जिनियरले कलेजमा एकाडेमीमा नै क्रिएटिभ हुने इन्भाइरोमेन्ट पाउँदैन, इन्जोय गर्ने इन्भाइरोमेन्ट पाउँदैन, लर्निङ, तपाईँले पछि अरू पोलिसी चेन्ज गर्दैमा केही हुने चाहिँ होइन क्या। त्यहाँ चाहिँ एकदम ठुलो काम, ठुलो लगानी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि उहाँ मुहान नै सफा गर्ने कुरा गरिरहनु भएको छ।
इन्जिनियरिङ भन्ने बित्तिकै यस्तो एक्साइटेड होस् क्या मान्छे, मतलब I love to create, यो सोचौँ न त्यो गरौँ न भनेर त्यो इन्थुजियाजम हुने खालको इन्भाइरोमेन्ट हुनु पऱ्यो क्या पढ्ने ठाउँमा। त्यो छैन।
छैन? के छ त?
त्यो अब अलि के भन्ने, नभनौँ, गाली मात्रै खाइन्छ।
गाली र तालीको कुरामा चाहिँ होइन, मिडियामा लागेको मान्छे सेलिब्रेटीहरूले त दुइटै बराबर खान्छ नि है।
अँ है, अँ हो,
त्यो कहिलेकाहीँ एक्टिभ हुँदैन, फेसबुक हेर्ने अथवा तपाईँको इन्स्टा हेर्ने, टिकटक हेर्ने, केही सोसियल मिडिया नहेरौँ भनेर बन्दै गर्नुपर्ने पनि हुन्छ।
हुन्छ। कति त हेरिँदैन पनि, यसमा स्योर गालीहरू आइरहेछ, म हेर्दिनँ, यसले मेरो दिमागलाई असर गर्छ भन्ने हुन्छ। सकभर कमेन्टहरू हेरिँदैन, हेऱ्यो भने पनि त्यसलाई सिरियसली नलिने गरिन्छ भनौँ न। मान्छेहरूले कहाँ बसेर कुन मुडमा कतिखेर सोसियल मिडिया हेर्नु भएको छ त्यो हामीलाई थाहा छैन होइन।
त्यही त, ऊ कुन तनावमा छ।
कुन तनावमा छ, कुन पोजिसनमा छ, के गरिरहेछ होइन, उसले त्यो हामीले एउटा पोइन्ट अफ भ्यूमा एक्सप्रेस गरेको काम विचारलाई हेरेर उसले अन the spot मुडले कमेन्ट गरे हुन्छ नि त। सो उसलाई किन जज गर्नु, त्यो उसको मुड हो होइन। त्यसरी चाहिँ मैले आजकल सोध्छु अनि सकभर असर गर्दैन, जबसम्म एकदम धेरै पर्सनल अट्याक हुँदैन तबसम्म चाहिँ अरू कुराहरूले चाहिँ खासै असर गर्दैन।
भनेपछि हामीले लामो कन्भर्सेसन पनि गऱ्यौँ। तपाईँलाई हाम्रो यो बिल्कुलै फरक खालको चाहिँ डिस्कसनमा बस्यौँ, किनभने मैले तपाईँ
प्रोडक्टिभ भयो कि भएन मेन कुरा गफै मात्रै दिएँ, यस्तो डर लाग्ने कि गफ मात्रै दिएँ।
होइन, गफै मात्रै त एउटा अनुभव भइसकेपछि त्यो गफमा पनि भ्यालु हुन्छ नि त होइन। किनभने अनुभव बिनाको मान्छे अथवा तपाईँले एउटा चाहिँ म यो गरिदिन्छु ऊ गरिदिन्छु भनिरहेको त होइन नि त, तपाईँको अनुभव नसुनाइरहेको हो, अपर्च्युनिटीको बारेमा डिस्कसन गरिरहेको हो।
हाम्रो बिजनेस अपर्च्युनिटी पनि आयो।
भनेपछि यो अपर्च्युनिटी अथवा यस्तो बिजनेस त तपाईँले मैले मात्रै होइन अरूले नै गर्न मिल्यो नि होइन, जसले गरे नै हुन्छ नि त होइन।
मिल्यो मिल्यो मजाले।
भनेपछि यस्ता सेक्टरहरू कुरा भए मलाई लाग्छ यो फ्रुटफुल भयो मेरो हिसाबबाट चाहिँ।
ओके,
तपाईँलाई चाहिँ सेसन कस्तो लाग्यो? किनभने तपाईँ त फरक माहौलमा बसिरहेको हुन्छ नि त, कहाँ लाइट साइट यो हाम्रो जस्तो स्टुडियोभन्दा पनि फरक फरक खतरा खतरा।
मैले इन्जिनियरिङ गरेको 4 वर्ष प्लस भनौँ मास्टर्स 6 वर्ष, मलाई थाहा छ इन्जिनियर्सहरू कस्ता हुन्छन् म्याक्सिमम्।
यतिको सेटअपलाई के कति नम्बर दिने तपाईँ?
I राम्रो, मतलब यही त हो इन्भाइरोमेन्ट। एटलिस्ट इन्जिनियर्सहरू they are cool people मलाई लाग्ने है। उनीहरूसँग धेरै सोचेर अनि त्यसपछि केही माइन्ड गर्ला भनेर बोल्नेवाला हुँदैन म्याक्सिमम् इन्जिनियर्सहरू।
छैन छैन।
सो यो स्पेसमा आउँदाखेरि नै मलाई फिल भइसकेको थियो इन्जिनियर्स इन्भाइरोमेन्ट भन्ने। सो फ्रुटफुलै भयो, रमाइलो भयो। I miss, म कहिलेकाहीँ कलेज मिस गर्छु होइन, अनि I don't know बुढेसकालमा पढ्ने इच्छा पनि छ मलाई एक राउन्ड फेरि कुनै एउटा certain specific subject, maybe physics or maths, जे भए पनि प्रिसाइजली त्यो पढ्ने इच्छा छ। लेट्स के हुन्छ।
रमाइलो छ त। अनि फिल्म नै चाहिँ किन नपढाए त?
धेरै इन्जोय गरेको लाइफ हो इन्जिनियरिङको स्टडीवाला लाइफ चाहिँ, एकदमै म मिस गर्छु। म धेरै सिनियर भनौँ न कलेजमा पनि म जुनियर फर्स्ट इयर हुँदाखेरि चाहिँ म थर्ड इयर फोर्थ इयर दाईहरूसँग सङ्गत गरेर हिँड्ने मान्छे हो होइन, उहाँहरूसँगै हिँड्थेँ। अनि उहाँहरूले कति कुराहरू सिकाउनुहुन्थ्यो जुन मैले एडभान्समै सिक्न पाउँथेँ कि। सो कता कता इन्जिनियरिङ इन्भाइरोमेन्टले चाहिँ मलाई मच्योर पनि बनाएको हो भनौँ न एज अ पर्सन।
भनेपछि इन्जिनियर भएर तपाईँलाई फाइदै फाइदा छ, फाइदै भयो नि त होइन, डिसिजन मेकिङमा फाइदा छ।
फाइदा छ, धेरै एउटा बेफाइदा चाहिँ के छ भने इन्जिनियर्सहरू कोही पनि मेरो फिल्म हेर्न आउनुहुन्न, राम्ररी फिल्म हेर्न आउनु होला प्लिज इन्जिनियर्स,
अब चाहिँ हामी त्यो पनि कोलाबरेट गर्नुपर्छ। तपाईँको फिल्म आयो भने हामीसँग राम्रै रिच भएको ऊ पनि छ, प्लेटफर्म पनि छ, हामी त्यहाँ प्रमोट गरिदिउँला।
प्लिज प्लिज। मलाई चाहिँ I hope कुनै दिन इन्जिनियर्सको स्टोरी आयो अथवा ल्याउन सक्यो भने चाहिँ मेरो लाइफ, मेरो काम गरेको एउटा धन्य चाहिँ हुन्थ्यो। Because
इन्जिनियरको चाहिँ तपाईँको कस्तो भने मैले पनि सोचिरहेको चाहिँ फेरि कुरै गफै बढ्ने भयो होइन,
इन्जिनियर्सहरू
गफ बढ्ने भयो होइन। कस्तो भने नि एउटा रियलमा स्टुडेन्टहरू पढिरहेछ कुनै कलेजमा,
लाज लाग्यो। ए स्टोरी नभन्नु यहाँ, स्टोरी फेरि।
त्यस्तै त्यस्तै खालको क्या स्टोरी क्या, धेरै त्यसमा धेरै खर्च त्यस्तै भनौँ न, त्यस्तो धेरै खर्च पनि गर्नु परेन।
3 Idiots कस्तो लाग्यो तपाईँलाई? है
ती छ क्या कलाकार पनि,
कहाँ?
बेसिक कलाकारहरू हुन्छ नि त, त्यो भनेको त मेन लिड पो एक दुईजना होला त, अरू कलाकार सपोर्टिङ चाहिएन त।
अँ
जस्तै तपाईँ चाहिँ इन्जिनियर पढ्ने केटी होइन, तपाईँको चारजना साथी त चाहियो नि त, त्यो त्यहीँ पढिरहेको छ क्या अहिले कुनै कलेजमा।
चाहे
त्यसलाई चाहिँ रियल थाहा छ नि त होइन।
लेख्नु न, तपाईँ त के हो, स्टोरी क्रिएट पनि गर्नुहुँदो रहेछ त नि।
भनेपछि त्यस्तो खालको स्टोरीमा बसेर गर्ने हो भने त तपाईँको राम्रो गइहाल्छ नि।
अलिकति अब कमाइ धमाइ भएपछि, अलिकति राम्रो ब्याकअप भएपछि चाहिँ एउटा मात्रै होइन, इन्जिनियरिङ लाइफको त मल्टिपल स्टोरी क्रिएट गर्न सकिन्छ। सो मेनी, सो मेनी अनटच छ, कसैले छुनु नै भएको छैन इन्जिनियरिङ लाइफ अझै।
त्यसमा चाहिँ त्यो क्षेत्रमा चाहिँ एकदमै धेरै पैसा कमाउनु पनि सकिन्छ अनि हामी पैसा कमाउनुपर्छ।
पैसा कमाउने सँगसँगै हामी इन्जिनियरिङ क्षेत्रलाई चाहिँ एकदम इन्जोएबल क्षेत्र बनाउनेतिर पनि लागौँ प्लिज।
त्यो भने मेरो पनि त्यही टेन्सन चाहिँ त्यही हो क्या, इन्जिनियर भनेर एकदम भित्रबाट म बन्छु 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 भनेर आउनुपर्ने हो नि त होइन।
हो,
अहिले त तानेर पढ्दैन भाइ भनेर ल्याउनु पर्छ अनि।
त्यो चार्म घटेर भनौँ न, इन्जिनियर पढेर अब त्यत्रो समय मान्छेहरूले काम पाउँदैन, स्किल छैन, साइटमा टुवा पर्नु परेको छ होइन, के गर्ने हो नै थाहा छैन भने चाहिँ त्यो कस्तो खालको एजुकेसन सिस्टमबाट आइरहेछौँ त हामी। सो एकाडेमीमै
तपाईँलाई पनि एउटा कमेन्ट आएको थियो यही बेलामा भन्नु पऱ्यो, इन्जिनियरिङ काम नपाएर उता लायो भन्थ्यो नि।
त्यो पनि भन्न पाएँ, तर मलाई लास्ट इन्ट्रेस्ट लागेर हो म अभिनय क्षेत्रमा आएको चाहिँ। अभिनय चाहिँ मैले एकदमै अझ इन्जिनियरिङ भन्दा पनि बेस्ट गर्न सक्छु भन्ने फिल भएर, किन जुन बेस्ट गर्न सकिन्छ त्यही गर्ने त हो नि।
हो, त्यसरी नै लिउँ त्यसलाई चाहिँ, अरूलाई त्यसरी दोष नलगाउँ। हस्, धन्यवाद।
हस्,
आज लामो कन्भर्सेसन भयो, तपाईँले हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको यात्रा एकदमै माथि जाँदैछ भन्ने कुरा हामीले देखि पनि रहेछौँ, हामी फलो गर्छौँ।
thank you, thank you, thank you so much.
एकदम धन्यवाद।